साउन्ड भन्नुहोस् त।
हो सर, आयो।
ल ल ल, आइसक्यो त, पुगिहाल्यो। ल, अब अर्को क्वेसन चाहिँ हामी फायर डिमान्डको कुरा गरेर सकेका थियौँ के अरे। अब अर्को क्वेसन भनेको type of maintenance of water supply system is. उतापट्टि सब्जेक्टिभमा तपाईँलाई सोध्दैन के अरे है, कि सोध्छ? खासै सोध्दैन होला है, सेभेन्थ लेभलमा चाहिँ सोध्छ बढी। सो यो वाटर सप्लाईमा मेन्टेनेन्स भनेको जेनरली तिन किसिमको हुन्छ, एउटा प्रिभेन्टिभ, अर्को करेक्टिभ, अर्को के होला इमर्जेन्सी मेन्टेनेन्स। ठिक छ। प्रिभेन्टिभ भनेको कुनै चिज बिग्रिनुभन्दा पहिला नै रोक्नको लागि के गर्नुहुन्छ, that is preventive maintenance. अब बिग्रिसक्यो अरे, फर इक्जाम्पल केही ड्यामेज भइसक्यो भने अब के गर्ने, रिपेयर गर्ने, त्यो भनेको करेक्टिभ मेन्टेनेन्स हो, सच्याएको हो त्यसलाई है भइसकेपछि। र अर्को इमर्जेन्सी भनेको अचानक फ्लड गएर मेलम्ची ड्यामेज भयो भने त्यस्तोहरूलाई चाहिँ हामी इमर्जेन्सी मेन्टेनेन्स भनेर भन्छौँ है त। अहिलेलाई वाटर सप्लाई सिस्टममा कुन कुन मेन्टेनेन्स हुन्छ भन्छ, इमर्जेन्सी छैन, दुईवटा छ, ओके दुइटै हो, इमर्जेन्सी भएको भए त्यो पनि हुन्थ्यो। ठिक छ। त्यही भएर प्रिभेन्टिभ र करेक्टिभ दुइटै ठिक हुन्छ यसमा। अर्को generally the primary source of all water supply, अघि मैले भनिरहेको थिएँ, अलिकति कुरा गरिरहेको थियौँ हामीले, के हो यसको आन्सर? लौ त्यस्तो हो र, जति पनि पानी छ संसारमा त्यो सबै पानी कहाँबाट आएको हो त? प्रिसिपिटेसनबाट आएको हो। प्रिसिपिटेसन धेरै किसिमको हुन्छ। रेन कहिलेकाहीँ झुक्क्याउनलाई दिमाग लगाएर क्वेसन बनायो भने अप्सन एमा रेनफल, अप्सन बीमा प्रिसिपिटेसन राखिदिएला, के ठिक लाउने? प्रिसिपिटेसनै ठिक लाउने। स्नोफलहरू पनि त उसको सोर्स हो, यो रिभरहरू जम्मै स्नोबाटै आएको होइन त, स्नो मेल्ट भएर है, त्यही भएर प्रिसिपिटेसन है। त्यो अघिको एउटा क्वेसन सोध्नु भएको थियो, त्यसमा रेन वाटर र स्प्रिङ आयो भने के गर्ने भनेर, सो मैले भन्नु त स्प्रिङ भने हेर्नुहोस्, त्यसमा रेन वाटर ठिक होला है, तपाईँको क्वेसनहरू हेर्दाखेरि यसो मलाई याद आयो, त्यसमा चाहिँ रेन वाटरै ठिक लाउनु होला है अघि सोध्ने मान्छेले। त्यो कस्तो हुन्छ भने स्प्रिङ नै प्योर हो हुन त, रेन वाटरलाई कसरी भन्ने भन्ने हुन्छ क्या, आफैमा हेर्दा चाहिँ सबभन्दा प्योरेस्ट फर्म सोर्स हो, अघि पनि हामीले भन्यौँ, तर त्यो तल आउँदै गर्दा इम्प्योर भइसकेको हुन्छ। सो अप्सनमा राख्दाखेरि दुईवटा आन्सर भेटिन्छ क्या, कतै स्प्रिङ कतै रेन वाटर लगाएको हुन्छ। मैले अघि स्प्रिङ लाउनु होला भनेको थिएँ, बाई चान्स रेन सँगै आउँदैन होला, सँगै आयो भने रेन ठिक लाउनु होला है त, यसलाई करेक्सन गर्नु होला, धेरै ठाउँमा त्यही भेटिन्छ। सो रेन नै ठिक लाउँदा बेटर हुन्छ। अब 13मा जाउँ। 13मा per capita demand of water is भन्छ, उसले केही भने होइन, यो भने के हो भनेर सोधिरहेछ। ठिक छ। पर क्यापिटा डिमान्डलाई के लेखिन्छ? एलपिसिडी लेखिन्छ। फुल फर्म के हो? Litre per capita per demand होइन नि, फेरि पर डे हो है, यस्तो झुक्याउँछ। सो अब हाम्रो यसको फुल फर्म के भयो? Litre per capita per day है। यो भनेको के हेर्नुहोस् त कति सजिलो छ, एक दिनमा एकजना मान्छेलाई कति लिटर पानी चाहिन्छ, क्यापिटा भन्ने मान्छे हो। ठिक छ। यो डिमान्डहरू पछि पढौँला, जे होस् अहिले तपाईँहरूले यसमा जान्नुपर्ने कुरा भनेको चाहिँ अब भन्नुहोस् त अप्सन कुन मिल्यो हो। अब यो त्यस्तो दुईवटा क्वेसन छ हेर्नुहोस्, सो सँगै राखेर पढ्यो भने क्लियर हुन्छ। यो यस्तो पर क्यापिटावाला दुईवटा क्वेसन छ, झुक्याउँछ। यो भने के हो, एलपिसिडी भने के हो भने चाहिँ कसैलाई डाउट छैन, पर डे हो, सक्यो। तर अब दोस्रो क्वेसन पढ्नुहोस् त, per capita water demand is भन्छ। अब फेरि
Average amount of daily water required by
1 कि 3? 3। हेर्नुहोस् है, हो झुक्याउने भएर मैले सँगै राखेको, यसको राइट आन्सर हो यो। कसरी भन्दाखेरि कस्तो हुन्छ भने पर क्यापिटा अथवा एलपिसिडी भने त ठिक छ, ओके, एक दिनमा कति पानी चाहिन्छ भन्ने कुरा हो, ठिक छ। तर यसलाई निकाल्दाखेरि तपाईँले 365 दिनको डाटा लिनुपर्छ। मेरो निकाल्दै हुनुहुन्छ एलपिसिडी भने 365 दिनसम्म प्रत्येक दिन सेम कन्जम्सन हुन्छ र वाटरको हुँदैन नि, फरक फरक हुन्छ। सो त्यो सबै 365 दिनको डाटा लिने, डिभाइड बाई 365 गर्दाखेरि एभरेज भ्यालु आउँछ नि, हो त्यो एभरेज भ्यालु भनेको वास्तवमा एलपिसिडी हो क्या। त्यही भएर एनुअल भनेको 365 दिन भयो, एक वर्षको डाटा। अर्को क्वेसन कसरी पनि सोध्न सक्छ, पर क्यापिटा वाटर डिमान्ड निकाल्नको लागि एटलिस्ट कति टाइमको डाटा चाहिन्छ भन्ने पनि क्वेसन छ। एटलिस्ट एक वर्षको डाटा चाहिन्छ, ठिक छ। त्यही भएर एभरेज त हो ओके, तर कस्तो एभरेज हो त? एनुअल एभरेज हो। बाई चान्स अप्सन सी हुन्थेन भने अब कुन ठिक लाउन पाउनुहुन्थ्यो? अप्सन ए ठिक लाउन पाउनु, ठिक छ। यसमा झुक्किन पाइएन, दुईवटा क्वेसनले अलि झुक्क्याउँछ। माथि एलपिसिडीको फुल फर्म सोधे जस्तै हो, मिनिङ मात्रै सोधे हो, पर डेवाला डिमान्ड हो, सक्यो। तल भनेको कसरी निकालिन्छ भनेर सोधे, अप्सन पढ्नुभयो भने। ल 13को ए भयो, 14को सी भयो। अब हामी 15मा जाउँ। Most important source of water for public water supply के हो? अरे आइरहेछ, के छ? ल ठिक छ, ठिक छ। Most important source of water for public water supply के हो?
स्ट्रिम कहाँ हुन्छ? रिभर हो नि। मोस्ट इम्पोर्टेन्ट भनेको सबैभन्दा इजिली अभाइलेबल, जता पनि हुने, लार्ज क्वान्टिटी अफ वाटर हुने र ट्रिटमेन्ट गर्दा पनि त्यति धेरै झन्झट नहुने के हो त? रिभर है। स्ट्रिमहरूमा क्वान्टिटी एकदमै कम हुन्छ, पोन्डलाई युज गर्ने कुरा भएन, त्यो नेचर, त्यो भनेको चाहिँ आर्टिफिसियल कुरा हो। लेकहरूबाट पनि पानी सप्लाई त्यति गरिँदैन किनकि त्यहाँको क्वान्टिटी नपुग्न सक्छ अथवा एसेसिबल ठाउँमा नहुन सक्छ त्यो है। So easily accessible, quantity, quality सबै कुरा हेर्दाखेरि बेस्ट अप्सन कुन हो? रिभर हो। त्यही भएर मोस्टली युज हुने वाटर सप्लाई सिस्टमको लागि सोर्स कुन हो भनेर सोध्यो भने रिभर हुन्छ। Hard water for public water supply is discarded भनेको किन हामीले खानेपानीको लागि यो हार्ड वाटरलाई युज गर्दैनौँ भन्छ, भन्नुहोस् त। अब तपाईँले एउटा कुरा बुझ्नुपर्छ, अलि झुक्क्याउँछ यसले, मिल्ने अप्सन अरू हो कि जस्तो लाग्छ तर होइन। हार्डनेस भनेको के हो भन्नुहोस् त पानीमा? यसको एकमात्र डेफिनेसन भनेको हार्ड वाटर भनेको यस्तो वाटर जसले तपाईँले लुगासुगा धुनुभयो भने साबुन बढी कन्ज्युम गर्छ है, फिजै आउँदैन, त्यसलाई हामी हार्ड वाटर भन्यो, सक्यो। यसको कुनै डेफिनेसनै छैन अरू है। अब हार्ड वाटर पिउनुभयो भने के हुन्छ भन्नेको आन्सर छैन, कसै कसैलाई पेट दुख्ला। हार्ड वाटरले नुहाउनु भयो भने के हुन्छ भन्ने त्यो पनि आन्सर छैन, कसै कसैमा चाहिँ छालाको इरिटेसनहरू होला। भन्नुको मिनिङ यो हार्ड वाटर सफ्ट वाटर भन्ने चिजको डेफिनेसन भनेकै साबुन हो क्या। साबुन लाउँदाखेरि फिज आएन भने त्यो हार्ड वाटर हो, त्यही भएर यसको कुनै अरू आन्सर हुँदैन। कुन हुन्छ त्यसको है? हार्ड वाटरले चाहिँ सोप बढी कन्ज्युम गर्छ, सो पब्लिकको लागि बेटर भएन, किनकि हामीले पानी युज गर्ने भनेको त खानालाई मात्रै होइन, लुगा धुनलाई होला, भाँडा माझ्नलाई होला, भोलि भाँडामा दाग लाग्दैला है हार्ड वाटरले गर्दाखेरि। त्यही भएर यसको राइट आन्सर अप्सन ए हो, अरू हो कि जस्तो लाग्छ होइन। सो 15को डी भयो र 16को चाहिँ ए भयो है। अब 17मा जाउँ, अलि फास्ट जानु पर्यो, हामीसँग क्वेसन धेरै छ। कन्टिन्युस फ्लो अफ वाटर भनेको सबैभन्दा बढी अथवा रेगुलरली पानी कहाँबाट आउँछ होला? अब यसमा थाहा छैन भने सुन्नुहोस् है त। हामीसँग एक्विफर कति किसिमको हुन्छ? दुई किसिमको स्पेसल्ली, एउटा अनकन्फाइन्ड एक्विफर, अर्को कन्फाइन्ड एक्विफर। कन्फाइन्ड एक्विफर भनेको माथि पनि रक तल पनि रक, मस्त च्यापिएर बसेको छ हेर्नुहोस्, त्यही भएर त्यहाँ धेरै प्रेसर हुन्छ पानीको है। त्यो त्यहाँ इनार खन्नुभयो भने पानी मजाले निकाल्न सकिन्छ र रिलायबल सोर्स पनि हो। अब अनकन्फाइन्ड एक्विफर कस्तो हुन्छ त? बर्खायाममा धेरै लेभल हुन्छ, धेरै पानी हुन्छ, पछि गएर घट्न सक्छ अथवा सुक्न सक्छ है। सो यो आर्टिसियन भन्ने वर्ड जुन छ, यो आर्टिसियन भनेको जहाँ पनि देख्नुहुन्छ त्यो कहाँबाट आएको भनेर सम्झिने, जहिले पनि कन्फाइन्ड एक्विफरबाट आएको भनेर सम्झिने। र कन्फाइन्ड एक्विफरबाट आएको पानी जहिले पनि रिलायबल हुन्छ, यो चाहिँ लङ टर्मसम्म टिक्ने हुन्छ, ठिक छ। सो आर्टिसियनको मिनिङ नै के हो त हाम्रो कन्फाइन्ड। आर्टिसियन एक्विफर भन्नुभयो भने कन्फाइन्ड एक्विफर, आर्टिसियन वेल भन्नुभयो भने कन्फाइन्ड एक्विफरबाट आएको चाहिँ पानी भन्न खोजेको हो। त्यसै गरी आर्टिसियन स्प्रिङ पनि कहाँबाट आएको त? कन्फाइन्ड एक्विफरबाट आएको हो। सो कन्टिन्युसली पानी आउँछ। यो ग्राभिटी स्प्रिङ, सर्फेस स्प्रिङहरू भनेको चाहिँ तपाईँको बर्खायाममा धेरै पानी हुन्छ, पछि चाहिँ सुकेर जान्छ है। सो बाहिरको पानीको क्वान्टिटीमा डिपेन्ड गर्छ, तर यो त्यस्तो हुँदैन। 18मा रुरल वाटर सप्लाई सिस्टममा सबैभन्दा बढी युज हुने कस्तो सिस्टम हो? यसमा त समस्या छैन, ग्राभिटी फ्लो, किनकि त्यहाँको टोपोग्राफी नै त्यस्तै हुन्छ। टक्क सोर्सलाई माथि राख्ने है, स्प्रिङ हुनसक्छ, मूलबाट फुटेको पानी माथि हुन्छ, गाउँ तल हुनसक्छ भिलेज। सो यस्तो बेला हामीले जति सक्दो नेचरलाई युज गरेर यहाँको टोपोग्राफीलाई युज गरेर ग्राभिटी सप्लाई युज गर्ने, ठिक छ। पम्पिङ भनेको के हुन्थ्यो होला? सोर्स यहाँ छ, अब भिलेज कहाँ छ? ऊ त्यहाँ माथि। यतिखेर के गर्नु पर्यो? पम्पिङ गर्नु पर्यो। अघि हामीले के गरेका थियौँ? ग्राभिटी। अब मलाई भन्नुहोस्, यो दुईटा सिस्टम एउटैमा युज हुने कन्डिसन आउला कि नआउला? भनेको ग्राभिटी पनि पम्पिङ पनि एउटै ठाउँमा पनि गर्न पर्ने अवस्था आउँछ। कसरी थाहा छ? बिचमा यत्रो पहाड छ, यहाँपट्टि रिभर छ, रिभर त जहिले पनि खाल्डोतिर हुने हो, उतापट्टि गाउँ रहेछ। हेर्नुहोस् त, अब के गर्नु पर्यो? पहिला यो रिभरको पानीलाई डाँडाको टुप्पोमा पुर्याउनु पर्यो। यसको लागि के गर्नु पर्यो? सोर्स त तल छ, पम्प गर्नु पर्यो। अब डाँडाको टुप्पोबाट ग्राभिटी युज गर्ने। सो यसरी दुइटै सिस्टमलाई एउटैमा राख्नुभयो भने यसलाई चाहिँ के भन्छ? अब ड्युअल सिस्टम भन्छ, ठिक छ। ल, अहिलेलाई राइट आन्सर ग्राभिटी हो। कहिलेकाहीँ ड्युअल सिस्टम पनि युज गर्नुपर्ने अवस्था आउन सक्छ।
यो रुरल एरिया हिली रिजनको पनि कि तराई रिजनको सर?
हजुर,
यो रुरल एरिया हिली रिजनको हो सर कि यो तराई रिजनको सर?
यो अब त्यसरी यसरी भन्नु होइन, जेनरली चाहिँ यो रुरल एरिया भन्ने बित्तिकै हुन त तराईमा पनि बुझ्न पाउनुहुन्छ, तर वाटर सप्लाईमा कुनलाई भन्न खोज्या हो? हिल्लीलाई भन्न खोज्या हो है। ग्राभिटी भन्ने बित्तिकै त हाम्रो टोपोग्राफीको कुराहरू आउँछ है। तराईमा त अब यो त्यति स्प्रिङ सोर्सहरू पनि हुँदैन, यिनीहरूबाट युज गर्ने हो। सो यसलाई तपाईँले हिल्ली बुझ्न सक्नुहुन्छ है। Quality of water is said to be good if it is भन्छ, के होला यसको? यसमा केही समस्या छैन कसैलाई पनि, अल अफ the above.
Water supply system includes, राम्रो क्वेसन छ, अलि मजाले भन्नु होला है।
Entire arrangement.
सोर्सदेखि डिस्ट्रिब्युसन, अलिअलि यो डीले झुक्याउन सक्छ, त्यो होइन है। यसले सोर्सको मात्रै कुरा गर्यो, सोर्स मात्रै भएर भयो त भएन नि, सोर्सदेखि इन्टेकदेखि ट्रिटमेन्टदेखि डिस्ट्रिब्युसन सबै हुनु पर्यो। सो सोर्सदेखि तपाईँको घरसम्म पानी डिस्ट्रिब्युट नगर्दासम्मको सिस्टमलाई हामीले वाटर सप्लाई सिस्टम भन्छौँ। सो 19 को डी भयो र 20 को बी भयो। 21 हो, अलिकति झुक्क्याउँछ है यो क्वेसन भनेको, ल्याङ्ग्वेज पढ्दाखेरि अलिकति के भन्न खोजे हो जस्तो लाग्छ। Which type of water is generally use in treatment of water, के भन्न खोजे अहिले पढ्दाखेरि के मिनिङ आयो जस्तो लाग्यो थाहा छ? पानीको ट्रिटमेन्ट गर्न कुन पानी चाहिन्छ भन्ने जस्तो छ, त्यस्तो होइन है। यसले भन्न खोजेको के हो भने कुन पानीलाई ट्रिटमेन्ट दिनुपर्छ भने, तलको मध्ये कुन पानीलाई ट्रिटमेन्ट चाहिन्छ भने हो क्या। कुन पानीलाई चाहिन्छ त? फोहोर पानीलाई, फोहोर पानी अथवा अहिलेसम्म ट्रिटमेन्ट नगरेको पानीलाई चाहिने हो। र भनेको मुहानबाट अथवा जहाँबाट हो सोर्सबाट जस्तो आयो त्यस्तै अहिलेसम्म केही गर्नु भएको छैन। र मेटेरियल भनेको के हो? सुरुमा आएको मेटेरियल, त्यो भएर सुरुमा आएको अथवा अनट्रिटेड वाटरलाई ट्रिटमेन्ट दिने हो है त। सो ट्रिटमेन्ट गर्नको लागि कुन पानी चाहिन्छ भने होइन, तलका मध्ये कुन पानीलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भने है। Which water is taken for treatment भने जस्तै हो र वाटर है। 22 मा जाउँ। Pick up the correct statement भन्छ, कुन हो? यस्तो क्वेसनहरू पढ्दाखेरि थाहा हुन्छ तपाईँहरूलाई। कमर्सियल भनेपछि ठिक छ, कन्जम्सन पब्लिक वाज ठिक छ, ठिक छ, ठिक छ।
All of the above.
ल यसमा अल अफ the above हो, डिटेलमा कुन कति हुन्छ पछाडि भन्छु मैले। सो 21 को सी भयो र 22 को डी भयो। ल अब यो खास नसोधिनु पर्ने क्वेसन हो, किनकि हामीले यो पानीको डिमान्डको लागि आफ्नो गाइडलाइन छँदैछ डिडब्लुएसएसको, त्यो पढ्या हुन्छौँ है। उताबाट IS कोडको पनि सोधियो, इन्डियाको पनि सोधियो भने अलिकति झन्झट हुन्छ। सो एकचोटि तपाईँले थोरै दुःख गर्नुपर्छ, यसलाई एकैचोटि डाउनलोड गरेर धेरै छैन यसमा, सर हेर्नु होला। अहिलेसम्म सोधेको चाहिने कुराहरू त राखिदिएको छु मैले, कहिलेकाहीँ बढी डिटेलमा सोध्यो भने एकचोटि हेर्न सक्नुहुन्छ है। तर प्रायः डिडब्लुएसएस अथवा हाम्रो गाइडलाइन सोध्नुपर्ने हुनाले एज पर यो code water required per capita for average domestic demand भन्छ। सो डोमेस्टिक वाटर डिमान्ड कति हुन्छ भनेर सोध्या हो र IS भन्ने बित्तिकै अभियसली इन्डियाको कुरा हो है। त्यहाँ कति हुन्छ यो 135 लिटर है, किनकि ठ्याक्कै भन्दाखेरि IS कोडमा यस्तो लेखेको छ, फर डोमेस्टिक पर्पस कति हुँदो रहेछ 135 देखि 225 र इन्डस्ट्रियलको लागि 50 देखि 450। तर नेपालमा कस्तो हुन्छ भन्नुहोस् त डोमेस्टिक डिमान्ड? नेपालमा त हामीले ठ्याक्कै भन्नु मिल्छ? मिल्दैन। रुरल हो कि अर्बान हो भनेर भनिदिनुपर्छ पहिला। रुरल हो भने कति हुन्छ? 45 LPCD हुन्छ। अर्बान हो भने कति हुन्छ? फेरि ठ्याक्कै भन्न सकिएन, सकिँदा सकिन्छ, जस दुई किसिमको छ यो पनि। एउटा भनेको चाहिँ पार्सियल्ली प्लम्ड हाउस अथवा सेमी अर्बान एरिया भन्न सक्नुहुन्छ, अनि अर्को भनेको fully plumbed house, completely plumbing भएको जताततै धारा घरै घर घरभरि है, प्लम्ड हाउस। ल पार्सियल्ली प्लम्ड हाउस भन्यो भने कति हुन्छ? 65 LPCD। यो पार्सियल्ली प्लम्ड कहाँ हुन्छ? सेमी अर्बान एरियामा। सेमी अर्बान भनेको रुरलबाट अर्बानमा चेन्ज हुन खोजिरहेको एरिया क्या, अलिअलि बजार भएको तर गाउँ जस्तो एरियाहरू हुन्छ नि, त्यो सेमी अर्बान हो। र फुल्ली प्लम्ड भनेपछि त जताततै धारा हुन्छ, बढी कन्जम्सन हुन्छ, कति हुन्छ? 112 LPCD। हेर्नुहोस् है, हाम्रो खासमा यस्तो, यो भनेको DWSS को गाइडलाइन हामीले फलो गर्ने यही हो। अब ठ्याक्कै ठ्याक्कै सोध्यो भने कुनै समस्या भएन, अर्बान मात्रै भन्यो भने कुन टिक लाउने? 65 पनि छ अप्सनमा, 112 पनि छ। अर्बानमा डोमेस्टिक वाटर डिमान्ड कति हुन्छ भन्यो भने 65 कि 112? 112 है। सो यसरी ठ्याक्कै अर्बान मात्रै सोध्यो भने हामीले के बुझ्नु पर्यो? यहाँ फुल्ली प्लम्ड हाउस हुन्छ, पुरै अर्बान हो भनेर सम्झिने। सो 112 LPCD ठिक लाउनु होला है। माथिको सेमी अर्बान, यो अर्बान सोध्या छ है। त्यसरी 65 र 165, सरी 112 एउटैमा राखेको हुन्छ, त्यतिखेर तपाईँले 112 टिक लाउनुपर्छ। ल 24 मा जाउँ। Water requirement per capita per day in rural area according to DWSS भन्छ, भर्खरै कुरा गऱ्यौँ, कुनै समस्या छैन। यसको 45 LPCD है। ल यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। यसको भन्नुहोस् त, जस्तै मेलम्चीबाट पानी आउँदै गर्दा पहिला त्यो पाइप हाम्रो रोड मुनि हुनसक्छ, ठ्याक्क रोडबाट घरतिर जाने पाइपलाई सर्भिस पाइप भन्छ है। त्यो पाइपलाई हामीले कति तल राख्नुपर्छ?
75 सेन्टिमिटर है। कहिलेकाहीँ एमएममा सोध्ला, झुकिनु भएन, 750 mm भन्नु पऱ्यो, 75 सेन्टिमिटर। यो कोडको कुरा हो, याद गर्नु पऱ्यो तपाईँहरूले। 26 कति हो यसको? रुरल एरियामा डोमेस्टिक डिमान्ड सोधे त हो नि होइन, के छ र यसमा? छैन नि। 45 लिटर हो per capita per day. So 25 को अप्सन सी भयो र 26 को अप्सन बी भयो। ठिक छ है। ल, के के डाउट हो? डाउट हो भने भनिहाल्नुहोस्, डाउटलाई लिएर अगाडि बढ्ने होइन। यो हामीलाई पढ्दाखेरि हेर्नुहोस्
सर, एकचोटि अझै भनिदिनु सर त्यो 26को।
26 को के भन्दैछ हेर्नुहोस् त, for designing a water tank in remote area of Nepal भनेको रुरल एरियातिर भन्न खोज्या होला, how much domestic daily demand needs to be considered भन्छ। सो रुरल एरिया अथवा रिमोट एरियामा डोमेस्टिक वाटर डिमान्ड कति हुन्छ भन्छ। अप्सन हेरेर यत्तिकै पनि थाहा हुन्छ है। हामीले डिमान्डहरूमा पढ्दा 45, 65, 112 यस्तो भ्यालु पढेका छौँ, यहाँ एउटा मात्रै छ 45, ठिक छ। सो डोमेस्टिक डिमान्ड कति हुन्छ रुरल एरियामा भन्न खोज्या, त्यो भनेको 45 लिटर हुन्छ। यो पढ्दाखेरि इन्डियाको क्वेसनले धेरै सताउँछ हेर्नुहोस् है। अब इन्डियामा मात्रै त्यो चिज छ भने त समस्या पार्दैन, हामी कहाँ आफ्नै छ, उसको आफ्नै छ, क्वेसनले केही पनि भन्दैन। हेर्नु त ल, यो क्वेसन पढ्नुहोस् त, न्युमेरिकल सानो न्युमेरिकल हो, न्युमेरिकल त्यस्तो ऊ होइन। If the average daily demand of city for a population यति is 20, के हो त्यो? MLD। के हो MLD भने? Million litre per day. MLD थाहा छ है तपाईँहरूलाई, मिलियन लिटर पर डे एउटा कुरा जान्यौँ। त्यसपछि अब एभरेज डिमान्ड दिएर म्याक्सिमम डिमान्डको कुरा सोध्दैछ भने एउटा चिज जान्नुपर्छ। के हो त्यो चिज? Peak factor. Pick फ्याक्टरको फर्मुला भन्नुहोस् त, म्याक्सिमम डिमान्ड अपन, मैले धेरै यो अक्षर मिलाएर लेख्दिनँ है, तपाईँले बुझे पुगिहाल्यो, त्यही भएर अलि फास्ट जाउँ। म्याक्सिमम डिमान्ड अपन के हो? एभरेज डिमान्ड हो। यसलाई हामी के भन्छौँ त? पिक फ्याक्टर भन्छौँ। अब यो पानीको भेरिएसनको कुरा गरे हो क्या, कतिखेर एभरेज हुन्छ कतिखेर म्याक्सिमम हुन्छ भने, ठिक छ। यो पिक फ्याक्टर भन्ने कुरा नेपालको लागि लेखौँ पहिला एउटा, अनि इन्डियाको लागि लेखौँ अर्को। नेपालको लागि इन्डियाको लागि भन्नको लागि केही न केही त चाहियो। के हो त भन्दा नम्बर 1 मा seasonal peak factor, seasonal peak factor, अर्को भनेको तपाईँको डेली पिक फ्याक्टर, र अन्तिममा के हुन्छ? Hourly peak factor. सब्जेक्टिभमा हामीले पढेका छौँ भेरिएसन अफ वाटर भनेर है। सिजनल भेरिएसन भनेको के होला? समरमा बढी पानी चाहिन्छ, विन्टरमा कम चाहिन्छ। डेली भेरिएसन भनेको हप्तामा शनिबार बढी पानी चाहिन्छ, अरू दिन कम चाहिन्छ। आवरली भेरिएसन भनेको चाहिँ तपाईँको बिहान बढी पानी चाहिन्छ, दिउँसो घट्दै घट्दै जान्छ, राति कति हुन्छ? जिरो हुन्छ हामी कहाँ नेपालमा है। सो यस्तो भेरिएसनलाई पिक फ्याक्टरले हेर्न खोजेको हो। नेपालमा सिजनल भेरिएसन छ त त्यस्तो? विन्टरमा माइनसमा जाने, समरमा तपाईँको 50 घट्ने त छैन हामी कहाँ, त्यही भएर सिजनल पिक फ्याक्टर छैन, 1 छ भने भेरिएसनै छैन खासै, जति एभरेज हो त्यही म्याक्सिमम हो है। अनि अर्को भनेको डेली पिक फ्याक्टर, ठ्याक्कै भन्दाखेरि यो कति हो? 1.1, तर डिजाइन गर्दा यसलाई पनि 1 लिएर गर्न सकिन्छ। र नेपालमा तलका मध्ये सबैभन्दा बढी भेरिएसन कुन हुन्छ भनेर सोध्यो भने आवरली भेरिएसन। कति हो आवरली पिक फ्याक्टर? 3 है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। तर इन्डियामा कसरी चेन्ज हुन्छ? 1.4, 1.8, 1.5। ल अब एउटा कुरा के बुझौँ भने अहिले नेपालवाला कुरा लगाइदियो भने आन्सर अर्कै आउँछ, उताको लगाइदियो भने आन्सर अर्कै आउँछ है। सो मैले देखेको, मैले यसो एक्सपिरियन्स गरेको के हो भने प्राय यस्तो क्वेसनहरू, यो सिजनल भेरिएसन अथवा यो पिक फ्याक्टर, एभरेज, म्याक्सिमम, यस्तो यस्तो क्वेसनहरू आयो भने प्राय इन्डियाको साइडबाट ल्याएको हुन्छ। र हाम्रो नेपाली बुकमा हेर्नुभयो भने पनि त्यही हो, त्यही क्वेसनलाई ट्याक्कै हालिदिएको छ, नेपाल हो कि इन्डिया हो केही पनि भनेको छैन है। सो त्यस्तो बेला प्राय तपाईँले इन्डियन कुरा नै प्रिफर गर्नु होला है त, बुझ्नुभयो? किनकि मोस्ट अफ the बुकमा, मोस्ट अफ the साइडमा जम्मै यही छ। नेपालको लागि अलग्गै न्युमेरिकल अथवा अलग्गै यस्तो खासै देखाएको छैन। ठ्याक्कै थ्योरीमा तोकेरै सोधियो भने तल तपाईँहरूसँग आन्सर छँदैछ, ठ्याक्कै तोकेन यसरी डाइरेक्टली कति कति भनेर यसरी घुमाएर सोधिरहेछ भने त्यो इन्डियाको क्वेसन हो भनेर सम्झिनु होला र त्यही अनुसार काम गर्नु होला है त। ल अब मलाई आन्सर भन्नुहोस् त, पपुलेसन चाहिन्छ यो क्वेसनमा? चाहिँदै चाहिँदैन, झुक्क्याएको हो त्यत्तिकै। एभरेज डिमान्ड कति दियो? 20, युनिट पनि चाहिएन मलाई।
अब म्याक्सिमम चाहियो, हेर्नुहोस् त ऊ एभरेज डिमान्ड छ, म्याक्सिमम निकाल्नु छ भने पिक फ्याक्टर जान्नु पर्यो। पिक फ्याक्टर के हो अहिले? क्वेसनले के भनेको छ? हो, डेली पिक फ्याक्टर कति हो? 1.8। भनेपछि अब मैले कतै यता लेखेँ आन्सर इक्वल टु है, तपाईले म्याक्सिमम डिमान्ड निकाल्नु पर्ने। म्याक्सिमम डिमान्ड भनेको त एभरेज इन्टु पिक फ्याक्टर रहेछ, एभरेज इन्टु पिक फ्याक्टर। कसैले नबुझी सोध्नु होला। एभरेज भनेको कति छ क्वेसनले दिएको? 20 हो। Peak factor, daily peak factor कति हो? 1.8 हो। 18 दुना कति हुन्छ? 36 हुन्छ। त्यही भएर आन्सर कति भयो त? 36 MLD चाहिँ ट्रु आन्सर रहेछ, राइट आन्सर रहेछ। बुझिन्छ? केही पनि छैन, छुट्याउन मात्रै गाह्रो हो। 28 हजुर
यो टाइप्स अफ सप्लाई सिस्टमको अनुसार पनि पिक फ्याक्टर फरक होला नि।
हुन्छ नि, इन्टरमिटेन्ट र कन्टिन्युस गरेर दुईटा हुन्छ हो। अब यो जुन मैले हेर्नुहोस् त, नेपालमा तिनटालाई मल्टिप्लाई गर्यो भने ओभरअल पिक फ्याक्टर आउँछ। तपाईहरुले यो हाइड्रो पावरमा टर्बाइनको एफिसियन्सी 98%, जेनेरेटरको एफिसियन्सी 99% भन्यो भने ओभरअल निकाल्न के गर्नुपर्छ? त्यो 98 इन्टु 99 गरिदिनुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। त्यसै गरी यहाँ पनि पिक फ्याक्टर त तिनवटा छ, ओभरअल पिक फ्याक्टर कति हो त जसको लागि हामीले डिजाइन गर्ने हो, त्यो निकाल्नको लागि यो इन्टु यो इन्टु यो गरिदिनुपर्छ। यसलाई लगभग कति आयो भन्नुहोस् त नेपालमा? 3 आयो हो। अब उहाँले सोधेको क्वेसन के हो? कन्टिन्युसको लागि कति हुन्छ, इन्टरमिडिएटको लागि कति हुन्छ भनेर सोध्नु खोज्नु भयो होला। यो जुन 3 आयो यो भनेको कन्टिन्युसको लागि आएको है। सो ठ्याक्कै भन्दाखेरि कन्टिन्युसको लागि पिक फ्याक्टर 2 देखि 4 हुन्छ र एभरेज भ्यालु 3 भएको हो। त्यसै गरी इन्टरमिडिएटमा भन्नुहोस् मलाई बढी भेरिएसन आउँछ कि कम? पिक फ्याक्टर इन्टरमिडिएटको लागि बढी होला कि कम होला कन्टिन्युस भन्दा? पिक फ्याक्टर भनेको भेरिएसन हेर्ने हो, घटबढ कति छ पानीको क्वान्टिटीमा भनेर। कसमा बढी हुन्छ? इन्टरमिडिएटमा नि। हेर्नुहोस् त, पानी नआउँदा 0 हो पाइपमा, पानी आउँदा म्याक्सिमम आइदिने हो, तर कन्टिन्युसमा त युनिफर्मली आइरहेको हुन्छ नि त। सो बढी भेरिएसन कसमा हुन्छ? जहिले पनि इन्टरमिडिएट सिस्टममा हुन्छ। र यसमा चाहिँ तपाईँको 4 देखि 6 हुन्छ, 2 देखि 4 र 4 देखि 6। ल, तपाईँको क्वेसनको आन्सर यही हो। अब 28 मा हेर्नुहोस् त, अब यहाँ नझुक्किने, ठ्याक्कै डोमेस्टिक डिमान्ड जस्तै जस्तै हो, हुन त हो, तर होइन है। फेरि भन्नुको मिनिङ उसले डोमेस्टिक डिमान्डै भनेर मेन्सन गरेको छ त छैन नि। रेजिडेन्सियल बिल्डिङको लागि कति, अफिसको लागि कति, त्यस्तो कुराले सोध्नु खोजेको हो। सो रेजिडेन्सियल बिल्डिङको लागि कति भनेर सोध्यो भने अब नेपालको पनि यो एनबिसी भन्ने कोड छ, हेर्नुहोस्, त्यसले 1993 मा चाहिँ एउटा कोड दिएको थियो, यो वाटर सप्लाई रिक्वायरमेन्ट भन्ने सर्टेन कोड छ, त्यो अनुसार चाहिँ यसको राइट आन्सर हो 100 LPCD। ठिक छ, यो मेटेँ है त मैले। त्यो अनुसार यसको राइट आन्सर हो 100 LPCD। नेपालको एनबिसी कोड छ, नेसनल बिल्डिङ कोड, त्यसले दिएको आन्सर कति हो त रेजिडेन्सियल बिल्डिङको लागि? अहिले तपाईँलाई देखाउँछु मैले, 100 LPCD भनेर लेखिदिएछ। अब अप्सन कुन छ यहाँ? त्यस्तो छैन भनेपछि कुन राइट हो त? 135 है। सो यतिखेर 135 टिक लगाइदिन सक्नुहुन्छ। ल, यो एनबिसीले कसरी दिएको छ त भनेर हामी हेरौँ। यसमा हेर्नुहोस् त, ठिक छ, रेजिडेन्सको लागि यति, अफिसको लागि 45, पछाडि एउटा क्वेसन छ अफिसको लागि कति भन्ने, 45 लिटर रहेछ है। अनि होटेलको लागि यो के हो यसो सर लेखिदिएको छ। त्यो चिजहरूलाई चाहिँ हामीले यो नझुक्किने है, यो एनबिसीको खासमा यो जुन DWSS को गाइडलाइन छ नि, त्यसले रेजिडेन्स भनेर भन्दैन, उसले डोमेस्टिक वाटर डिमान्ड भनेर भन्ने हो। म एकदम क्रिटिकल कुरा भनिरहेको छु, नझुक्किनु होला। फेरि सरले यहाँ होटेल पर बेडको लागि यस्तो भन्नुभएको छ, यो भने यो नझुक्किने है, यो फरक कुरा हुन्छ। यो एनबिसीको कोड हो, नेसनल बिल्डिङ कोड। तर प्राय हामीले वाटर सप्लाईमा केही पनि नभन्दा फलो गरिरहने कोड भनेको कसको? DWSS को गाइडलाइन हो क्या। जस्तै त्यहाँ चाहिँ तपाईँको अफिस भन्नु पर्यो भने उसले यसरी पर क्यापिटा भन्दैन, एकैचोटि 2500 लिटर पर डे भनिदिन्छ कि सक्यो है। अनि हस्पिटल पर बेड छ भने त्यतिखेर 500 लिटर चाहिन्छ, होटेल पर बेड त्यहाँ 200 हुन्छ, यहाँ कति छ? 100 छ। त्यो नझुक्किने, त्यसलाई पछि कम्पेयर गरेर एउटा उसमै राखिदिउँला म टेबलमा, अर्को क्लासमा राखौँला त्यसलाई। जे होस् अहिले के बुझ्नु पर्यो त भन्दा एनबिसी अनुसारको हो यो, यसमा धेरै जानु पर्दैन, सबै भ्यालु जान्नु त्यति परेन है। यो माथिको दुईटा मात्रै याद गर्नु होला यो अनुसार, अरू तपाईँहरूलाई पर्दैन यसमा। एउटा रेजिडेन्स, अर्को अफिस। मैले फेरि भने यो एनबिसी हो है त। हामीले तपाईँले नर्मली अघि त्यो 45 LPCD 65 भन्नुभएको छ नि, त्यो सबै भनेको DWSS को गाइडलाइन हो। A water supply system is said to be continuous.
24।
त्यो भने समस्या छैन। 24 आवर्सै पानी आयो भने कन्टिन्युस हो, त्योभन्दा अलिकति पनि कम आयो भने 23 घन्टा आयो भने त्यो के हो त अब intermittent. The minimum water supply recommended for office excluding fire fighting demand के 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 भनेको छ, त्यो अघिको जुन टेबल हेर्नु भयो नि भर्खर एनबिसीको, त्यसले माथि लेख्दाखेरि के लेखिदिएको छ भने तलको डिमान्डहरू फायर फाइटिङ डिमान्ड बाहेकको हो भनेको छ, किनकि फायर फाइटिङलाई त अलगै हेर्नुपर्छ हामीले, ठिक छ। सो अफिसको लागि कति थियो त्यहाँ 45, रेजिडेन्सको लागि कति थियो 100, यो रेजिडेन्सको लागि हो, यो अफिसको लागि है। यो एनबिसीबाट यति जाने पुग्छ तपाईँहरूलाई, धेरै यसमा जानु पर्दैन, बाँकी हामीले डिडब्लुएसएस नै फलो गर्ने। ल यो कन्फ्युजिङ क्वेसनहरू भएर अलिकति बढिराखेको छु मैले। Design period of water supply system, यो पनि फेरि झुक्क्याउँछ है। खासमा के हो पहिला त्यो भन्छु, त्यसपछि राइट एन्सर भनौँला है त। खासमा के हो भने नेपालमा रुरल एरिया छ भने,
Sir 30को एन्सर के हो नि सर?
म त बिर्सेँ हेर्नुहोस् क्वेसन के थियो, ब्याक जानुपर्छ फेरि। 30को आन्सर थियो अप्सन बी, बी कि सी, बी थियो है, बी थियो 45, 30को 45 अफिसको लागि। ल हेर्नुहोस् उसले के भन्दैछ भने डिजाइन पिरियडको कुरा गर्दैछ, त्यो भने के हो, आजको मितिमा एउटा कुनै वाटर सप्लाई बन्यो भने कति वर्षसम्म तपाईँलाई सर्भ गर्छ, 5 वर्षसम्म पानी दिन्छ भने त्यसको डिजाइन पिरियड 5 हो, 10सम्म दिन्छ भने 10 हो है। नेपालको केसमा रुरल एरिया छ भने त्यतिखेर डिजाइन पिरियड हुन्छ 15 देखि 20 वर्ष है, र अर्बन एरिया छ भने यतिखेर 30 वर्ष। तर है ठ्याक्कै कुरो यो हेर्नुहोस्, तर क्वेसन माथिको जसरी आयो भने सिटी एरियाको लागि कति हुन्छ भने त खास हुन्छ 30तिर जाने हो हामी, तर 30 छ त अप्सनमा छैन। नर्मल लजिक के हुन्छ, 30 छैन भने नजिकको भ्यालु लाउने 25 लगाइदिनुहुन्थ्यो होला, तर त्यो होइन। यसको आन्सर त्यो धेरै साइटहरूमा चाहिँ 20 वर्ष राखेको छ अथवा धेरै बुकहरूमा त्यही छ। सो तपाईँहरूको बाध्यता हो, त्यही फलो गर्नुपर्छ। अर्को लाउँछु भनेर त्यहाँ जानुभयो भने गलत हुन्छ है। यो यस्ता क्वेसनहरू सबै सब्जेक्टमा धेरैवटा हुन्छन् लोकसेवामा, सो यस्तो क्वेसनहरू टिपेर राख्ने। अप्सनमा 30 भएको भए फेरि मजाले 30 लाउन पाइन्थ्यो है, नभएर यस्तो भएको। अर्को हेर्नुहोस् त, एच प्लस र ओएच माइनस आयोनको प्रोडक्ट कति हुन्छ भन्दैछ। त्योभन्दा पहिला तपाईँहरूले एउटा कुरा जान्नुपर्छ, पिएच र पिओएच को सम कति हुन्छ? यो भने के हो र, यो 0 हो, यो 14 हो पिएच स्केलमा, बिचमा 7 हो, टोटल कति हुन्छ 14, सकियो। 7सम्म के हुने हो पिएच, 7 देखि 14सम्म के हुने हो भन्नु न, किन झुकिनु भएको छ? यहाँसम्म पिएच हुने हो, यहाँबाट पिओएच सुरु हुने हो। पिएच र पिओएच जोड्यो भने टोटल भ्यालु कति आयो 14 आयो, ठिक छ। अब पिएच भनेको के हो formula, minus log H plus, this implies यहाँबाट एच प्लस निकाल्नु पर्यो भने के गर्नुहुन्छ थाहा छ, 10 to be power minus pH। अहिलेको केसमा पिएच यसरी निकाल्न सक्नुहुन्छ। त्यसै गरी ओएच माइनस निकाल्नु पर्यो भने के गरिन्छ, 10 to be power minus pOH लेखिन्छ, ठिक छ। सो उसले भन्न खोजेको के हो त भन्दा पिएच र पिओएच को सम सोधेको भए 14 हुन्थ्यो, अनि दुइटैको चाहिँ सम अहिले ठ्याक्कै सोधेको छ कि उल्टो सोधेको छ, एच प्लस र ओएच माइनसको सोधेको छ। एच प्लस र ओएच माइनसको सम कति हुन्छ त टाउकोमा जान्छ क्या, so 10 to be power minus 14 हुन्छ। यसरी ठ्याक्कै 10 टु बी पावर गएर 10 to be power minus 14। मैले फेरि भने पिएच र पिओएच को सम सोध्यो भने 14 हो, अनि ठ्याक्कै आयोनको सोध्यो भने आयोनको सोद्धाखेरि चाहिँ 10 टु बी पावरमा गइसकेको हुन्छ, त्यही भएर राइट एन्सर कति हो त 10 to be power minus 14।
Sir एकचोटि अझै भनिदिनु त सर, बुझेन।
यसमा प्रोडक्ट लेखेको छ त माथि, प्रोडक्ट लेखेको छ।
हजुर ए प्रोडक्ट है, मैले सम भनेको छु, प्रोडक्ट हो। यो कस्तो हुन्छ भने ल हेर्नुहोस्, यति त बुझ्नुभयो होला सबैले, पिएच प्लस पिओएच 14 हुन्छ। पिएच को फर्मुला राख्नुहोस् त तलपट्टि कति हुन्छ, minus log H plus plus pOH को के हुन्छ भन्नु न, माइनस लग, ल पिएच को formula minus log H plus हुन्छ भने पिओएच को के होला, माइनस लग ओएच होला, सकिहाल्यो नि, त्यसमा झुकिनु पर्ने छँदै छैन। So minus log OH plus भयो। यहाँबाट तपाईँहरूले हेर्नुहोस् त माइनस कमन लिनुभयो भने के आयो, log H plus plus log OH plus. अब तपाईँलाई एउटा कुरा थाहा छ, log A plus log B भने के हो, लग ए इन्टु बी हो है। सो यहाँबाट तपाईँहरूले माइनस लग एबी जस्तो निकाल्नु भयो र यो आन्सर अहिलेसम्म कति छ, 14 छ। अब हेर्नुहोस् है, माइनस
यो ओएच माइनस हो कि प्लस हो?
कुन चाहिँ
यो माइनस लग ओएच माइनस हुन्छ कि माथि प्लस माइनस हुन्छ?
2 माइनस हुन्छ।
यो प्लस हुन्छ नि,
यता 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 पछाडि माइनस लग ओएच माइनस होला नि।
माइनस माइनस त्यसमा किन हेर्नु भएको र, त्यो फरक परेन है, त्यसले के गर्दैन।
होइन होइन, ल ठिक छ।
एच प्लस भने हाइड्रोजन आयन पोजिटिभ हुन्छ, त्यही भएर एच प्लस लेखे हो। हाइड्रोक्साइड आयन नेगेटिभ हुन्छ, त्यही भएर माइनस लेखे हो, त्यो छोडिदिनुहोस्। Minus log AB equal to यस्तो जस्तो आयो। अहिले ए भने एच प्लस थियो होला, बी भनेको के थियो, ओएच माइनस थियो। अब यसलाई उतापट्टि लानुभयो भने त एन्टी लग हुन्छ, त्यो भनेको कति हो? सो मैले भन्न खोजेको पिएच र पिओएच को सम सोध्यो भने 14 हो, एच प्लस र ओएच माइनसको प्रोडक्ट सोध्यो भने यसरी कन्भर्ट गर्दा कति आउने हो, 10 to the power -14। यत्रो जान्नु जरुरी छ? छैन। सिधै चाहिँ तपाईँहरूले 10 to the power -14 भनेर सम्झिँदा हुन्छ है, त्यहाँ गरेर बस्नु पर्दैन। यत्रो यो लगको प्रोपर्टी अनुसार यस्तो भएको, लग ए प्लस बी भनेको लग ए इन्टु बी हुन्छ। ल यसमा 6 to 8 हो, तर ठ्याक्कै हो त त्यो होइन, ठ्याक्कै भन्दा कति हो, 6.5 देखि 8.5। अनि फ्रेस सिवेजको भनेर सोध्यो भने फ्रेस सिवेज के हुन्छ, अल्कलाइन जहिले पनि 7.3 देखि 7.5, दुईटा कुरा सँगै पढ्नु होला। 34 pipe having minimum diameter in plumbing system भन्छ। सबैभन्दा पहिला कुराहरू बुझौँ। वेस्ट पाइपले के बोक्ने हो भन्नुहोस् त? बाथरुमबाट है, किचेनबाट, किचेनको तपाईँको यो बेसिनहरू, सिङ्कहरूबाट आउने ढललाई अथवा आउने वेस्ट वाटरलाई चाहिँ लिन्छ है। यसले यस्तो वेस्ट वाटरलाई लिन्छ। यो पनि सोधिएको छ धेरैचोटि। वेस्ट पाइपको काम के हो? सोइल पाइपले के बोक्ने हो? माटो बोक्ने होइन नि फेरि। यसको काम भनेको नाइट सोइल भन्छ, त्यो भनेको टोइलेटबाट आएको वेस्ट वाटर, टोइलेटको वेस्ट वाटर बुझ्नु होला है त। ल, यसमा दुईटा कुरा बुझ्नु पर्यो। एउटा टर्म हुन्छ नाइट सोइल, नाइट सोइल, अर्को टर्म के हुन्छ SULLAGE, सलेज, ठिक छ। नाइट सोइल भनेको तपाईँको टोइलेटबाट आएको एक्सक्रेटा हो, ह्युमन एक्सक्रेटा। एक्सक्रेटा कहाँबाट आउँछ भन्यो भने टोइलेटबाट आउँछ। सलेज भनेको चाहिँ तपाईँको के हो त, यो बाथरुमबाट है, किचनबाट आएको वेस्ट वाटर, वेस्ट वाटर। ल, यति कुरा एकदमै इम्पोर्टेन्ट छ। नाइट सोइल के हो अनि तपाईँको सलेज के हो, नाइट सोइललाई कुन पाइपले बोक्छ। अब सलेजलाई बोक्ने पाइप कुन रहेछ त अहिले? वेस्ट पाइप रहेछ है, किनकि सलेज भनेको बाथरुमहरूबाट आएको पानी हो, त्यसलाई वेस्ट पाइपले बोक्छ है। अर्को भेन्टिलेसन पाइप भनेको त बुझिहाल्नुहुन्छ, भेन्टिलेसनको लागि हो, भित्र ग्यासहरू बिल्डअप भइरहेको हुन्छ। र अर्को एन्टी साइफोनेज पाइप भनेको म फिगर राखौँला सोचिरहेको थिएँ, बिर्सेछु। तपाईँको यो बेसिनहरूमा हेर्नु होला है, त्यो बेसिनहरूमा हेर्नुभयो अनि यो टोइलेटहरूको यो फ्लसवाला कम्बोर्डवाला टोइलेटमा हेर्नुभयो भने तलपट्टि यु सेपको यस्तो चिज राखिएको हुन्छ है। यसलाई भनिन्छ एन्टी साइफोनेज ट्र्याप अथवा एन्टी साइफोनेज पाइप। यसले के गर्छ त भन्दाखेरि यसले तपाईँको हेर्नुहोस् है, अब त्यो बेसिनहरू अथवा किचनहरूको त्यो जुन सिङ्कहरू हुन्छ त्यहाँ भाँडा माझेर कन्टिन्युसली फोहोर त्यहाँ फाल्नु भएको हुन्छ, त्यहाँबाट गन्ध आइरहेको हुन्छ, तर बाहिरतिर गन्ध आउँछ त त्यति आउँदैन। त्यो गन्ध कहाँ गइरहेछ त? त्यो भनेको यो एन्टी साइफोनेज पाइपले ट्र्याप गरिरहेको हुन्छ क्या। यहाँ एउटा पानीको सिल बनाउँछ उसले, वाटर सिल भन्छ। सो यो वाटर सिल डिपोजिट भइराख्दासम्म जम्मै गन्धहरू तिनीहरू चाहिँ यहीँ डिपोजिट, यहीँ चाहिँ तपाईँको रेस्ट्रिक्ट भएर बसिरहेको हुन्छ क्या। सो बाहिर निस्किन पाउँदैन। यदि एन्टी साइफोनेज पाइप नराखेको भए जम्मै गन्धहरू बाहिरतिर आउँथ्यो, ठिक छ। सो त्यो बेसिनको तल हेर्न सक्नुहुन्छ, यस्तो किसिमको यु सेपको ट्र्यापहरू राखेको हुन्छ, त्यसलाई एन्टी साइफोनेज पाइप भनिन्छ। अहिले क्वेसन त्यस्तो थिएन, तलका मध्ये सबैभन्दा सानो डायमिटर कसको हुन्छ भनेर सोध्या हो। सो यो एन्टी साइफोनेज पाइपको डायमिटर त्यति ठुलो चाहिँदैन, तर वेस्ट पाइप, सोइल पाइपहरू त ठुलो चाहियो, यिनीहरूले त तपाईँहरूको चाहिँ ठुल्ठुलो वेस्ट वाटरलाई बोक्ने हो, टोइलेटबाट आएको, बाथरुमबाट आएको, ठिक छ। ल, अब जेनरली यो सोइल पाइपको चाहिँ मिनिमम डायमिटर कति हुनुपर्छ भनेर सोध्यो भने 10 सेन्टिमिटर है। अनि यो भेन्टिलेसन पाइपको चाहिँ कम्तीमा कति हुनुपर्छ भन्यो भने 5 सेन्टिमिटर। घरमा चाहिँ हाउसमा भेन्टिलेसन पाइपको मिनिमम डायमिटर कति हुनुपर्छ भनेर सोध्यो भने 5 सेन्टिमिटर।
वेस्टको पनि 10 भन्नुभयो है।
त्यो सर, त्यो एन्टिसाइफोनिक पाइप भन्नाले त्यो पी ट्र्याप भन्ने हुन्छ नि तल, एस टाइपको, एस जस्तो हुन्छ, त्यही हो।
त्यही हो, वाटर सिल मेन्टेन गर्ने ट्र्यापहरू हो।
सर, त्यो यो त 500 भन्दा त बढी होला त त्यसको डायमिटर त।
कसको
त्यो।
हुँदैन, एन्टिसाइफोनिजको सानो हुन्छ। यो तपाईँको मैले चाहिँ यो मिनिमम भने हो नि माथि, यिनीहरूको कम्तीमा यति हुनुपर्छ भने हो। यो त तपाईँको भेन्टिलेसन पाइपहरू, सोइल पाइपहरू अझै ठुलो हुनसक्छ, ठिक छ। तपाईँको एन्टिसाइफनेज पाइप चाहिँ यिनीहरूभन्दा सानो भन्न खोजे हो। अहिलेको यो डायमिटर जुन लेखेको छु मैले, यो कम्तीमा यति हुनैपर्छ भने हो। Minimum diameter of soil pipe minimum,
sir, यो त टोयलेटमा पनि लगाएको हुन्छ नि, त्यो त यसको त डायमिटर त ठुलै हुँदैन र?
हजुर केमा
यो ट्र्याप के त्यो?
लगाएको हुन्छ, त्यो बेसिनको तल, टोयलेटको तल लगाएको हुन्छ। त्यसमा सुन्नुहोस् है, ठुलो हुने सानो हुने भन्ने कुरा कस्तो हो भने तलका मध्ये सबैभन्दा सानो कसको सोधे हो नि त। वेस्ट पाइपको सबैभन्दा ठुलो हुन्छ, त्यसपछि सोइल पाइपको हुन्छ, त्यसपछि भेन्टिलेसन पाइपको हुन्छ, अन्तिममा तपाईँको एन्टिसाइफनेजको हुने हो क्या। माथि हेर्नुहोस् त, यो सोइल पाइपको वेस्ट पाइपको सानो राख्न सकिन्छ? तपाईँहरूले एन्टिसाइफनेजभन्दा सानो राख्न पाउनुहुन्छ यो दुईवटा डायमिटर? टोयलेटबाट आएको दिसा पिसाबहरू बोक्ने पाइपहरू त ठुलो चाहियो नि, बाथरुमबाट त्यत्रो पानी आइरहेको हुन्छ त्यसको पनि त ठुलो चाहियो। तर यसको काम त पानी बोक्ने त्यति होइन, यसले त त्यहाँ डिपोजिट भएको ग्यासहरूलाई रोकिदिने मात्रै हो क्या, गन्धहरूलाई। त्यही भएर माथिको पाइपहरूभन्दा सानो हुन्छ भन्नु खोजेको हो। यो 5 सेन्टिमिटरबाट नझुकिनुहोस्, यो भनेको यही हो भने होइन कि मिनिमम चाहिँ 5 हो, त्योभन्दा ठुलो पनि त हुन सक्यो भेन्टिलेसन पाइपहरू है।
तर 5 हातको कहीँ देखेकै छैन।
हजुर
5 हातको कहीँ देखेकै छैन।
भेन्टिलेसन पाइपमा किन नहुनु, 5 त राख्छ नि डोमेस्टिकमा घरमा।
ठुलो हुँदैन जस्तो लाग्छ है।
होइन, 5 सेन्टिमिटर यहाँ ठुलो हो नि, 50 mm भनेको ठुलै हो। सुन्नुहोस् है, यो भेन्टिलेसन पाइपको दुईवटा कुरा छ, यत्तिकै सोध्यो अथवा घरमा सोध्यो भने 5 सेन्टिमिटर हो, अनि उतापट्टि पनि सोध्छ भिआइपी ल्याट्रिनमा, भिआइपी ल्याट्रिनमा भेन्ट पाइपहरूको चाहिँ डायमिटर कति राखिन्छ भन्ने कति राखिन्छ? भेन्ट पाइपको डायमिटर 90 mm अथवा 9 सेन्टिमिटर है। त्यो क्वेसन पनि इम्पोर्टेन्ट छ। मैले फेरि भने भिआइपी ल्याट्रिनमा भेन्ट पाइपको डायमिटर कति राखिन्छ भनेर सोध्यो भने 90 mm। यत्तिकै केही सोधेन अथवा तपाईँको डोमेस्टिकमा कति हुन्छ भनेर सोध्यो भने चाहिँ 5 सेन्टिमिटर मिनिमम हो है। त्यो म्याक्सिमम चाहिँ तपाईँको साइट अनुसार घर अनुसार कति क्वान्टिटी आउँछ त्यो हेरिकन हुन्छ। Which one is not the component of rural gravity water supply system भन्छ। गाउँतिरको जुन वाटर सप्लाई सिस्टम हुन्छ त्यसमा तलको मध्ये कुन हुँदैन? यो देख्नु भएको छ कहीँ? हुँदैन नि यो त है, यो त तराईहरूमा चाहिँ हुने हो। यो रुरल वाटर सप्लाई सिस्टममा चाहिँ हाम्रो हुँदैन। ग्राभिटी सप्लाई सिस्टम भन्ने बित्तिकै पाइपहरू, ट्याङ्कहरू त्यसको थ्रुबाट लाने। ल अब यसमा ब्रेक प्रेसर ट्याङ्कबाट एउटा क्वेसन सोधिरहेको हुन्छ, पाइपमा पानीको हेड कतिभन्दा बढी भयो भने यतिखेर ब्रेक प्रेसर ट्याङ्क चाहिन्छ भनेर सोध्छ। कति हो यो? 60 मिटरभन्दा बढी हेड भयो भने यतिखेर ब्रेक प्रेसर ट्याङ्क चाहिन्छ।
अनि त्यो इन्टरमिडिएटमा पनि त्यही 60 हुन्छ होइन?
त्यो त्यस्तो ठ्याक्कै हुँदैन, 60 नै भन्छ है। 60 मिटरभन्दा बढी हेड, यो त पाइपमा डिपेन्ड गर्ने हो नि त। सो पाइपमा 60 मिटरभन्दा बढी हेडमा पानी बग्न थाल्यो भने अब तपाईँहरूको चाहिँ ब्रेक प्रेसर ट्याङ्क चाहिन्छ। 36, यो सेडिमेन्टेसन ट्याङ्कतिरको क्वेसन छ। स्टक्स ल होइन है, यो स्टोक्स ल। टेम्परेचर अनुसार कुनै पनि पार्टिकलको सेटलिङ भेलोसिटी निकाल्न पर्यो भने एउटा फर्मुला हुन्छ, कुन हो यो? तपाईँले पढेको यस्तो होला, पढ्नु भएको छ भने, पढेकै छैन भने त कस्तो होला कस्तो होला। 418 S minus 1 D square into 3T plus 70 upon 100। ल मलाई भन्नुहोस् कुन हो राइट एन्सर? 8 2 भन्नुहोस् त।
यो फर्मुलाको बारेमा भन्नु त सर, हामीले त पढाएको छैन।
B sir, B. बीको हो सर, यो बी।
भन्छु मैले तपाईँलाई मजाले भन्छु। यसको बी हो है, किन बी हो पहिला त्यो भन्छु। ल 418 गर्नुहोस्। यसमा जुन एस देख्दै हुनुहुन्छ नि, एस भनेको स्पेसिफिक ग्राभिटी हो क्या। स्पेसिफिक ग्राभिटीको फर्मुला के हुनसक्छ? स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी अफ सोलिड हो कि होइन? डेन्सिटी अफ बालुवाको पार्टिकल हो भने density of solid upon density of के हुन्छ भन्नु न, के हुन्छ? स्पेसिफिक ग्राभिटी त जहिले पनि वाटरको रेस्पेक्टमा हेर्ने त हो नि है। माथिको चिजलाई उसले जिएस लेखे होला, तलको चिजलाई जिडब्लु लेखे होला है। अब एसलाई यसले रिप्लेस गरिदिनुहोस् त ठ्याक्कै त्यो अप्सन आउँछ है। र यस्तोमा सजिलो पनि छ। डीको टाउकोमा कति हेर्नु पऱ्यो तपाईँले? अप्सनमा 2 हेर्नु पऱ्यो। अब दुईवटा अप्सन रहेछ बी र सी, तर 418 वाला ठिक हो नि त, सो सकियो, बाँकी के हेर्नै परेन। डीको टाउकोमा 2 हेर्नु पऱ्यो जहिले पनि, अर्कोमा कति हेर्नु पऱ्यो त 418। बुझिन्छ? यो के हो भने तपाईँको एउटा बालुवाको पार्टिकलको साइज 0.1 mm छ, त्यसको स्पेसिफिक ग्राभिटी दुई, एउटा न्युमेरिकल आफै गर्नु होला है त, अहिले मैले भन्दिनँ, क्वेसन मात्रै लेखिदिन्छु मैले, कहिलेकाहीँ सर्टमा क्वेसन सोधिन सक्छ। बालुवाको पार्टिकलको साइज अहिले दिए जस्तै 0.1 mm छ अरे, ठिक छ। त्यसको स्पेसिफिक ग्राभिटी 2.65 छ, अनि यदि पानीको टेम्परेचर यतिखेर 10 डिग्री सेल्सियस थियो भने यसको सेटलिङ भेलोसिटी कति हुन्छ निकाल भनेर सोध्न सक्छ। मैले फेरि भने एउटा बालुवाको पार्टिकलको साइज 0.1 mm राख्नुहोस्, यसको स्पेसिफिक ग्राभिटी एस भनेको 2.65 राख्नुहोस् र टेम्परेचर कति राख्नुहोस् 10 डिग्री सेल्सियस। यो बेला यसको सेटलिङ भेलोसिटी कति हुन्छ भन्न खोजेँ, ठिक छ। सो पानीको टेम्परेचर अनुसार पार्टिकलको सेटलिङ भेलोसिटी चेन्ज भइरहेको हुन्छ। अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको सोध्या चाहिँ छैन, सोध्न सक्छ है, यो टेम्परेचर घटबढ भयो भने सेटलिङ भेलोसिटीमा कस्तो असर पर्छ। फर इक्जाम्पल पानीको टेम्परेचर बढ्यो भने सेटलिङ भेलोसिटी घट्छ कि बढ्छ?
बढ्छ।
बढ्छ है। डाइरेक्ट रिलेसन छ फर्मुलाबाट हेर्नुभयो भने। यो एस भनेको कन्सट्यान्ट हो, डी पनि कन्सट्यान्ट हो भने भेरिएबल के मात्रै हो राइट साइडमा टी मात्रै हो। टेम्परेचर बढ्यो भने पार्टिकलको भेलोसिटी पनि बढ्दो रहेछ, ठिक छ। सो यो टेम्परेचर अनुसार भेलोसिटी निकाल्न तपाईँले यसरी सक्नुहुन्छ, ठिक छ। ल हजुर,
यस is equal to त्यो डीको भ्यालु राख्ने।
एस भनेकै जी हो है, नझुकिनु होला, मैले जी भनेको स्पेसिफिक ग्राभिटीलाई लेखेको, एस भनेकै जी हो। यहाँनिर जी पनि लेख्न सक्नुहुन्छ, एउटै कुरा। ल यसको the sewage, sewage होइन है, सिवर हो। The sewer भने कुन पाइप हो भन्न खोजेको हो, which transports the sewage to the point of treatment भन्छ। यहाँनिर जे पनि हुनसक्छ, point of treatment or point of disposal. Disposal भने कहाँ फाल्या हो? खोलामा फाल्या हुनसक्छ। ट्रिटमेन्ट भने कहाँ फाल्या हो? कुनै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा। काठमाडौँमा कुन छ अरे active? Guhyeshwari waste water treatment plant, त्यहाँ फालेको हुनसक्छ। सो अन्तिम पाइप हो के कुन हो, यसको नाम के हो? यत्तिकै पढ्दा पनि थाहा हुन्छ, कहीँ फालिरहेछ डिस्पोजलतिर अथवा ट्रिटमेन्टतिर भने यसलाई के भन्छौँ? आउटफल सिवर। यो हाम्रो पाइपको अथवा सिवरको एरेन्जमेन्ट हुन्छ। सबैभन्दा पहिला हाउस सिवर अथवा डोमेस्टिक सिवर हुन्छ। यो कहाँ जान्छ अब? ल्याटरल सिवरमा जान्छ। ल्याटरलहरू सबै कहाँ जान्छन्? ब्रान्च। ब्रान्च धेरैवटा हुन सक्छन्। ब्रान्च सिवरहरू अब कहाँ जान्छन्? मेन सिवरमा जान्छन्। मेन सिवर एउटै छ भने समस्या भएन, यो अझै धेरै छ भने कहाँ जान्छन् अब? ट्रङ्क सिवर, ट्रङ्क सिवरमा जान्छन् है, अथवा यसलाई इन्टरसेप्टिङ सिवर पनि भन्न पाउनुहुन्छ, इन्टरसेप्टिङ सिवर। र यस्तो ट्रङ्क सिवर अब अन्तिममा गएर कहाँ जान्छ त? आउटफल सिवरमा जान्छ। र आउटफल सिवरबाट कि त डिस्पोज गर्नुहोस् कि त ट्रिटमेन्ट गर्नुहोस्। यसरी हाम्रो सिवरको एरेन्जमेन्ट चाहिँ बगिरहेको हुन्छ। तपाईँको
सर, यो ट्रङ्क सिवरको क्वेसन आयो भने कसरी आउँछ?
त्यो ट्रिटमेन्टबाट निस्केकोलाई कता फाल्छ त सर? त्यसलाई पनि आउटफल भन्दैन र सर?
ए होइन होइन, त्यसलाई अब आउटफल भन्दैन। आउटफल भने नि अघि हामीले आउटफल भन्न नि पाइयो, भन्न नपाइने पनि कन्डिसन आयो क्या। जस्तै यहाँनिर तपाईँलाई दुइटै अप्सनमा राख्ने हुँदै हुँदैन उसले, कि पोइन्ट अफ ट्रिटमेन्ट भन्ने हो कि पोइन्ट अफ डिस्पोजल भन्ने हो। सुन्नुहोस् है त, जस्तै गुहेश्वरी ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउनु भयो भने त्यो अन्तिम सिवरलाई हामीले आउटफल सिवर भनेको छौँ, ठिक छ। अब सिधै कसैले खोलामा फालेको छ भने त्यो पनि आउटफल सिवर। गुहेश्वरीले ट्रिटमेन्ट गरिसकेपछि बागमतीमा फाल्छ भने उसले पनि त एउटा चाहिँ युज गरे हुन्छ फाल्नको लागि, त्यो पनि आउटफल सिवर हो क्या। त्यही भएर यसमा धेरै झुकिनु परेन। बुझ्नु के पऱ्यो भने ट्रिटमेन्टमा ल्याउने पनि आउटफल सिवर हो, डिस्पोजलमा ल्याउने पनि आउटफल सिवर हो क्या। सो कुनै एउटा ट्रिटमेन्ट प्लान्टमा लग्यो भने that is outfall sewer, अथवा त्यहाँबाट अब खोलामा फाल्यो भने त्यसलाई पनि हामीले आउटफल सिवरै भन्ने। त्यही भएर दुईवटा चिज बुझ्नु।
सर, यो ट्रङ्क सिवरको बारेमा भनिदिनु।
ट्रङ्क भनेको खास यस्तो हेर्नुहोस्, मेन सिवरको अर्को नाम पनि भनिरहेको हुन्छ, त्यो क्वेसन अनुसार डिपेन्ड हुनुपर्छ, चेन्ज हुनुपर्छ। सो मेनलाई अर्को भाषामा ट्रङ्क पनि भनिरहेको हुन्छ कहिलेकाहीँ, अथवा कहिलेकाहीँ धेरैवटा मेनहरू कहाँ जान्छन् भनेर सोधिरहेको हुन्छ, त्यतिखेर ट्रङ्क ठिक लाउनु पर्ने अवस्था आउँछ, ठिक छ। जे होस् मेन सिवरकै अर्को नाम हो, सधैँ युज नहुन सक्छ।
लेटरल र ब्रान्च एउटै होइन?
अलि होइन है, ठ्याक्क घरदेखि रोडसम्म जोड्नु पऱ्यो भने बिचमा ल्याटरल सिवर युज भइरहेको हुन्छ, तर कहिलेकाहीँ फेरि ल्याटरल भन्ने चिजै हुँदैन क्या, ल्याटरलको सट्टा ब्रान्च मात्रै भनिरहेको हुन्छ। Turbidity of raw water is a measure of भन्छ। कुनै पनि पानीको धमिलोपन नाप्नुभयो भने त्यो के नापेको हो तपाईँले? त्यसमा
सस्पेन्सन सोल्ट।
सस्पेन्डेड म्याटरमा नापे हो। तपाईँको एउटा पानीको बोतल लिनु, सफा पानीको बोतल, त्यसमा बालुवा तैरिने बालुवा राख्नुहोस् सानो सानो साइजको है, त्यो राख्नु भने यताबाट हेर्दा पानी धमिलो देखिन्छ, त्यही धमिलोपन भने त टर्बिडिटी हो नि। त्यो धमिलोपन केले दिने रहेछ त? बालुवाले दिने रहेछ। बालुवा के हो? Suspended particle. So कुनै पनि पानीको टर्बिडिटी नाप्नुभयो भने के नाप्या रहेछ तपाईँले त्यसमा?
सर,
हजुर हजुर हजुर,
त्यो मेन सिवर र यो ट्रङ्क सिवर एउटै होइन र सर?
त्यही त मैले भने नि, यो क्वेसन अनुसार चेन्ज हुनुपर्छ। मेन सिवरको अर्को नाम हो ट्रङ्क सिवर, ठिक छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने मेनलाई नै ट्रङ्क भनिरहेको हुन्छ। कहिलेकाहीँ क्वेसनमा के गर्छ, धेरैवटा मेन सिवरबाट पानी आयो भने कहाँ जान्छ भनेर सोधिरहेको हुन्छ। त्यतिखेर इन्टरसेप्टिङ सिवर छ भने त इन्टरसेप्टिङमै लाउने, छैन भने ट्रङ्क सिवरमा लाउनु पर्ने अवस्था पनि आउँछ क्या। सो यसको दुईवटा मिनिङ बुझ्नु पर्यो, मेनको अर्को नाम ट्रङ्क पनि हो, कहिलेकाहीँ यस्तो पनि झुकिनुभयो भने यसलाई यो काटिदिए हुन्छ। सायद एउटा क्वेसन छ होला पछाडि, हेरौँला हामी। अब टर्बिडिटी नाप्नु पर्यो भने कुन डिभाइस युज हुन्छ, छिटो छिटो भन्नुहोस् त। टर्बिडिटी मिटर, स्पेलिङहरू मिस्टेक हुनसक्छ। अनि यसको युनिट के हो, यो बढी इम्पोर्टेन्ट छ, एनटियु, नेफेलोमेट्रिक टर्बिडिटी के होला युनिट, टियु भने त थाहा छ तपाईँहरूलाई, फेरि त्रिभुवन युनिभर्सिटी चाहिँ होइन है। नेफेलोमेट्रिक टर्बिडिटी युनिट एनटियु भन्छ। नेपालमा अथवा प्राय केसमा खानेपानीको चाहिँ टर्बिडिटी नाप्नु भने केमा रिप्रेजेन्ट गरिन्छ, एनटियु। अब मलाई भन्नुहोस् नेपालको गाइडलाइन अनुसार कति एनटियु हो हाम्रो म्याक्सिमम हुन पाउने खानेपानीमा? 5। तर पुरानो गाइडलाइनमा कति छ, 5 देखि 10 है। सो नेपालमा टर्बिडिटीको म्याक्सिमम भ्यालु कति भनेर सोध्यो भने 5 एनटियु। ल अरू केही भन्नुपर्छ यसमा?
ड्रिङ्किङ वाटर हुन्छ।
ड्रिङ्किङ वाटरको
यो सिलिका स्केल, सिलिकन स्केलमा राखिन्छ भनेको कस्तो हो सर?
यसलाई होइन, सिलिका स्केलमा प्लाटिनमको, ओके हो। यो कस्तो हुन्छ भने अब टर्बिडिटी र कलरमा दुईटा चिज हुन्छ, एउटा नाप्ने डिभाइस युज हुन्छ, अर्को नाप्ने स्केल युज हुन्छ क्या, ठिक छ। यसमा एउटा सिलिका स्केल हुन्छ, त्यो स्केललाई तपाईँले पानीमा लानुभयो, एउटा रड पनि हुन्छ, त्यो रड तपाईँले पानीमा लगेर राख्नुभयो भने पानीको डेप्थ नापे जस्तो ठ्याक्कै यति टर्बिडिटी छ भने उसले चाहिँ त्यहीँ देखाइदिन्छ क्या। सो त्यो स्केल हो। डिभाइस कुन हो भन्यो भने टर्बिडिटी मिटर भन्ने, स्केल कुन हो भन्यो भने सिलिका स्केल भन्ने। त्यसै गरी कलरमा पनि दुईटा कुरा छ है। कलरमा नाप्ने डिभाइस कुन हो भनेर सोध्यो भने के हो आन्सर? कलरीमिटर। उसमा टर्बिडिटी मिटर, यसमा कलरीमिटर। अथवा यसको अर्को नाम के हो, सुन्नु भएको छ यो टिन्टोमिटर है। अब यसको पनि स्केल कुन हो भनेर सोध्यो भने चाहिँ प्लाटिनम के हो, प्लाटिनम कोबाल्ट स्केल। टर्बिडिटीमा सिलिका स्केल युज हुन्छ, यसमा चाहिँ प्लाटिनम कोबाल्ट स्केल। खासमा यो जो डिभाइस छ नि, यो डिभाइसले भित्र युज गर्ने स्केल चाहिँ फेरि यही हो क्या। उतापट्टि टर्बिडिमीटरले भित्र सिलिका स्केल युज गर्ने हो, कलरिमिटरले यता चाहिँ प्लाटिनम कोबाल्ट स्केल युज गर्ने हो। केबाट बनेको छ त्यसको आधारमा भनेको हो, त्यो सिलिकाबाट बने हुन्छ, यो प्लाटिनम र कोबाल्टलाई मिक्स गरेर बने हुन्छ। ल यसको भन्नुहोस् त, source of water supply in hilly region of Nepal for public water supply भन्छ, के हो यसको? स्प्रिङ। 40 को डिस्चार्ज पर युनिट ड्रडाउन, बुझ्नुहुन्छ ड्रडाउन भने यिनीहरूबाट पानी तान्नुभयो भने घट्छै घट्दैन, कसरी घट्छ थाहा छ? यो लेभलमा पानी छ भने यसरी घटिरहन्छ, यो भनेको ड्रडाउन भन्छ है। अब Q by per unit drawdown भने मिटर जस्तो होला, ठिक छ। यसलाई हामीले के भन्छौँ त? Specific capacity. Discharge per unit drawdown भनेको स्पेसिफिक क्यापासिटी हो। अब दुईटा कुरा बुझौँ, एउटा स्पेसिफिक यिल्ड, अर्को स्पेसिफिक रिटेन्सन। यो दुईटाको कुरा पढ्दै गर्दा एउटा वर्ड सम्झिने, त्यो हो ग्राभिटी, ठिक छ। स्पेसिफिक यिल्ड भनेको ग्राभिटीको अन्डरमा कति पानी दिन सक्छ त एउटा इनारले, त्यसलाई चाहिँ तपाईँले स्पेसिफिक यिल्ड भन्न सक्नुहुन्छ। र स्पेसिफिक रिटेन्सन भनेको जम्मै पानी दिन्छ त? दिँदै दिँदैन। सो कति पानी चाहिँ ग्राभिटीको अगेन्स्टमा रोकेर राख्न सक्छ त? जति तपाईँले ग्राभिटीमा फ्लो गराए पनि त्यो पानी दिँदैन, अथवा कति आफूले रोकेर राख्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्पेसिफिक रिटेन्सन भनेर भन्छौँ। एउटा फर्मुला छ,
सर, त्यो माथिको क्वेसनमा स्प्रिङ भएन भनेपछि रिभर हुन्छ होइन?
रिभर हुँदैन, के भनेको छ क्वेसनले हेर्नुहोस् त, हिल्ली भन्यो भने रिभर हुन्छ त, यतिखेर स्ट्रिम हुन्छ, तराई भन्यो भने चाहिँ रिभर हुन्छ है, स्प्रिङ छैन भने
सेम क्वेसनमा बुकतिर स्ट्रिम पनि लेखेको छ।
स्ट्रिम सेम क्वेसन छैन, हेर्नुहोस् त्यो मैले राख्नुपर्ने मैले राखिनँ, सेम क्वेसन छँदै छैन, अलि फरक छ भने पढ्दाखेरि मिनिङ सेम आउँछ तर त्यहाँ अलिकति फरक सोधेको छ, सायद ठ्याक्कै मैले सम्झिन सकिनँ, जे होस् यसरी ठ्याक्कै छैन क्या। त्यो तपाईँसँग क्वेसन छ भने भन्न सक्नुहुन्छ, डिस्कस गरौँ, होइन भने त्यसलाई पछि राखौँला। मिनिङ एउटै हो, हिल्ली एरियामा कुन सोर्स युज हुन्छ भनेरै सोध्या हो, तर ल्याङ्ग्वेज यो छैन क्या, यसमा ल्याङ्ग्वेज यस्तो छ। सो यो आउँदा तपाईँले निर्धक्क भएर स्प्रिङ लाउन सक्नुहुन्छ, त्यहाँ अर्को बेला चाहिँ हिल्ली सोद्धा स्ट्रिम ठिक हुन्छ र तराई सोद्धाखेरि चाहिँ तपाईँको रिभर ठिक हुन्छ। त्यतिखेर क्वेसन अलिकति ल्याङ्ग्वेज चेन्ज गर्छ क्या, त्यो ठ्याक्कै मैले अहिले सम्झिन सकिनँ, त्यसलाई पछि हेरौँला। क्वेसन छ भने भन्न सक्नुहुन्छ।
अलि फरक छ ल्याङ्ग्वेज, हेर्नु होला है त। मैले के भन्दै थिएँ भने स्पेसिफिक यिल्डमा स्पेसिफिक रिटेन्सन जोड्यो भने के आउँछ हेर्नुहोस् है। स्पेसिफिक यिल्ड भनेको जस्तै एउटा बालुवा छ भने है, टन्न बालुवाको थुप्रो छ भने भित्र पानी बसिया छ भनेर सम्झिनुहोस्। यिल्ड भनेको कति पानी दिन्छ त्यो हो, रिटेन्सन भनेको कति पानी रोक्छ त्यो हो। दुइटालाई जोड्दा के आउँछ? त्यो बालुवाको बिचमा भएको पोरोसिटी आउँछ। जियोटेकतिर आएको हुनुपर्ने यो कुराहरू, पोरोसिटी आउँछ है। कति भोइड छ त्यही भोइडमा हो नि त पानी बस्ने त, दिने पनि त्यहीँ हो, रिटेन्सन गर्ने पनि त्यहीँ हो। त्यही भएर स्पेसिफिक यिल्ड र स्पेसिफिक रिटेन्सनलाई जोड्नुभयो भने टोटल पोरोसिटी आउँछ।
सर, यो स्पेसिफिक यिल्ड भनेको चाहिँ त्यो बालुवाले एब्जर्ब गरेको, अनि स्पेसिफिक रिटेन्सन भनेको त्यो बालुवा माथि भएको हो।
त्यस्तो अलि नभनौँ, त्यस्तो होइन, यो बालुवाभित्रै भएको पानी हो दुइटै हुन चाहिँ। स्पेसिफिक यिल्ड भनेको ग्राभिटीको अन्डरमा कति पानी आउन सक्छ कुनै सोर्सबाट, त्यो स्पेसिफिक यिल्ड हो। स्पेसिफिक रिटेन्सन भनेको ग्राभिटीको अगेन्स्टमा त्यो चिजले कति पानी रिटेन गरेर राख्छ, रोकेर राख्छ भने, कति पानी दिँदैन त्यो के हो त हाम्रो रिटेन्सन हो, कति पानी दिन्छ त्यो के हो, यिल्ड हो। दुइटै कुरा कहाँ बसेको हुन्छ? त्यहाँ बिचको भोइडमा बसेको हुन्छ। सो पोरोसिटी है, कति पानी दिन्छ।
स्पेसिफिक क्यापेसिटी फेरि भनिदिनु न।
स्पेसिफिक क्यापासिटी भनेको कुनै पनि सोर्सको एउटा डिस्चार्ज त हुन्छ है, एकचोटि पानी झिक्नुभयो भने ड्र डाउन हुन्छ क्या। अघि वाटर टेबलको लेभल माथि थियो भने अब घटेर यहाँ जान सक्छ। सो 1 युनिट ड्र डाउन भयो भने 1 मिटर चाहिँ तपाईँले ड्र डाउन गराउनको लागि कति डिस्चार्जको कुरा गर्दै हुनुहुन्छ त्यो गर्नुभयो भने Q by draw down, total discharge by draw down गर्नुभयो भने यसलाई हामीले स्पेसिफिक क्यापासिटी भनेर भन्छौँ। ठिक छ। टोटल डिस्चार्ज बाई एकचोटि तान्दाखेरि पर मिटर कति पानी चाहिँ घटिरहेछ भन्ने कुरा हो क्या, पर मिटर हेडको कुरा गरे, डिस्चार्ज पर मिटर हेड भन्ने पनि हुन्छ त्यसलाई। The alkalinity in water is caused by के होला यसको? 42। ल हामीसँग आधी घन्टा बाँकी छ, अलि फास्ट जाउँ। The alkalinity in water is caused by के होला? अब दुईवटा कुरा जान्नुहोस्, धेरै जान्नु परेन। अल्कालिनिटी सोध्यो भने कज गर्ने कतिवटा चिज हुन्छ? तिनवटा, एउटा CO3, अर्को HCO3, अर्को मेन त भन्नै भएन, के हो मेन? एसिडिटी कज गर्ने H plus, alkalinity cause गर्ने OH माइनस नि है। यो मध्ये सबैभन्दा बढी मात्रामा कज गर्ने कुन हो पानीमा भनेर सोध्यो भने बाइकार्बोनेट अल्कालिनिटी है त, एक। अर्को भनेको हार्डनेसको कुरा जान्नु पर्यो। हार्डनेस कति किसिमको? दुई किसिमको, एउटा टेम्पोररी, अर्को पर्मानेन्ट। टेम्पोररी हार्डनेस केले कज गर्छ भन्नुहोस् त? ड्यु टु HCO3 bicarbonate, के को त? अफ क्याल्सियम हुनसक्छ, म्याग्नेसियम हुनसक्छ अथवा स्ट्रोन्टियम भन्ने हुन्छ, यो हुनसक्छ। त्यसै गरी पर्मानेन्ट हार्डनेस केले कज गर्छ? Due to chloride, sulphate, SO4, Cl अनि नाइट्रेट, तिनवटा कुराले कज गर्छ। के को त भन्नुभयो भने यही अघिकै क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियम, यति कुरा जान्नु पर्यो। टेम्पोररी हार्डनेसलाई किन टेम्पोररी भन्ने थाहा छ? किनकि त्यसलाई आधी घन्टा जति बोइल गर्नुभयो भने हराएर जान्छ क्या, त्यही भएर। टिक्यो त टिकेन नि, टेम्पोररी भयो। तर पर्मानेन्ट भनेको बोइलिङ गरेर हटाउन सक्नुहुन्न, त्यो रहिरहन्छ, त्यही भएर त्यसलाई हामीले के भन्छौँ त? पर्मानेन्ट। एउटा जियोलाइट मेथड भन्ने हुन्छ, यसबाट रिमुभ गर्न सकिन्छ है। धेरै मैले भन्न भ्याउँदिनँ, हेर्नुहोस् के गर्ने अब भन्ने कुरा धेरै छ यसमा। जियोलाइट मेथडबाट पर्मानेन्ट हार्डनेस हटाउन सक्नुहुन्छ र टेम्पोररी हटाउनको लागि के गर्न सक्नुहुन्छ? सिम्पली बोइलिङ गर्न सक्नुहुन्छ। ल अब अहिले माथि हेर्नुहोस् त, अल्कालिनिटी कज गर्ने फर इक्जाम्पल के रहेछ? कार्बोनेट, बाइकार्बोनेट र हाइड्रोक्साइड रहेछ। जेसुकैको होस् मलाई मतलब छैन, कार्बोनेट हो हो, अर्को पनि हो हो, हाइड्रोक्साइड हो हो, त्यही भएर राइट एन्सर कुन भयो त? अल अफ the, ठिक छ। ल 42मा फेरि त्यही क्वेसन आएछ, पम्पिङ स्टेसनमा कुन युज हुन्छ भने कुन हो त यो? फ्लेन्ज जोइन्ट। यो फ्लेक्सिबल जोइन्टबाट पनि एउटा क्वेसन छ, सेटलमेन्ट हुने ठाउँमा है, सेटलमेन्ट हुने ठाउँमा कुन जोइन्ट युज हुन्छ भन्छ। सेटलमेन्ट हुने ठाउँमा कुन जोइन्ट युज हुन्छ भनेर भन्यो भने त्यतिखेर फ्लेक्सिबल जोइन्ट युज गरिन्छ। ल यसलाई टिप्नुपर्छ भने स्क्रिनसट लिनुहोस्, हामी नेक्स्ट क्वेसनमा जान्छौँ। सेटल,
पम्पिङ स्टेसनमा त धेरै किसिमको हुन्छ नि त जोइन्टहरू।
हजुर हजुर,
पम्पिङ स्टेसनमा त धेरै किसिमको जोइन्टहरू हुन्छ, ल्याङ्ग्वेज मात्रै होइन।
धेरै युज हुन्छ, तर तपाईलाई यसरी क्वेसन आयो भने उसले भन्न खोज्या
सेटलमेन्ट भनेको चाहिँ कस्तो हो? सेटलमेन्ट भनेको घरमा पुग्दाखेरि
घरमा होइन, तपाईँको माटो मुनि राख्दाखेरि जस्तै तलको सोइलहरू विक छ भने त्यतिखेर पाइप बस्न सक्छ नि त, त्यस्तो ठाउँमा फ्लेक्सिबल जोइन्ट अथवा बेन्ड हुने ठाउँहरूमा यतिखेर चाहिँ जहाँ बढी सेटलमेन्टको चान्स छ भनेको माटोको सेटलमेन्टको कुरा गरे है। तपाईँको पम्पिङ स्टेसनमा ठिक हो कुरा, धेरै जोइन्ट युज हुन सक्छ। उसले भन्न खोजेको के हो भने पम्पिङ स्टेसन भन्नाले अहिले रिपिटेडली काम चाहिँ रिभाइज गरिरहनु पर्ने क्या, बेला बेला जोड्ने, बेला बेला उ गर्ने, अथवा तपाईँको पानी तान्दाखेरि है तपाईँको टेस्टिङ गर्नुपर्ने फेजहरू चाहिँ बढी आउने भएर यस्तोमा कुन जोइन्ट भन्दाखेरि फ्ल्यान जोइन्ट ठिक लाग्यो हामीले। त्यहाँ पनि फरक फरक पर्पसको लागि फरक जोइन्ट हुन्छ, तर यत्तिकै सोध्यो भने केही पनि मेन्सन गरिरहेको छ त छैन, जस्ट पम्पिङ स्टेसन भन्यो भने फ्ल्यान जोइन्ट। ल यो भन्नुहोस् त नबिगारिकन, पानी तान्दै गर्दा ट्युबवेलमा कुन भल्भ प्रोभाइड गरिएको हुन्छ? रिफ्लक्स। अघि हामीले कुरा गऱ्यौँ किनकि त्यहाँ ब्याकफ्लो हुनसक्छ, ब्याकफ्लो आउन नदिने भल्भ कुन हो त? Reflux valve. अर्को नामहरू भन्नुहोस् त भट्टाभट। चेक भल्भ 1, नन रिटर्न भल्भ 2, अर्को भनेको युनिडिरेक्सनल भल्भ 3। यत्रो नाम छ है।
सधैँ।
44, the quantity of water available from infiltration gallery depends on, question पढ्ने थाहा भइहाल्छ,
All of the above, sir.
all of the above. Infiltration gallery र इन्फिल्ट्रेसन वेल दुईटा कुरा छ, दुईटै कहाँ बनाइन्छ? रिभरको ब्याङ्कमा बनाइन्छ, किनकि त्यहाँ सिपेज वाटरहरू हुन्छ अथवा ग्राउन्ड मुनिको वाटर पनि झिक्न पाइन्छ, ठिक छ। इन्फिल्ट्रेसन ग्यालरीको मिनिमम डेप्थ भनेर सोध्यो भने कति हो? कति हो?
3।
2 metre.
2 metre है।
Metre.
इन्फिल्ट्रेसन वेल सोध्यो भने चाहिँ त्यतिखेर 3 मिटर। इन्फिल्ट्रेसन ग्यालरीको चाहिँ 2 मिटर। यो इन्फिल्ट्रेसन ग्यालरी र वेल दुईटा मध्ये बढी पानी कसले दिन्छ?
Gallery.
ग्यालरीले है। कसरी लेखौँ यसलाई? ग्यालरीले बढी पानी दिन्छ, बढी इल्ड भन्छ दिन्छ है त वेल भन्दा, किनकि यसले धेरै ठाउँबाट पानी लिइराखेको हुन्छ, तर इन्फिल्ट्रेसन वेलले बट्टमबाट मात्रै लिएको हुन्छ। सो त्यसमा चाहिँ सर्फेस एरिया कम भएर कम पानी आउने चान्स हुन्छ है त। यसमा अरू भन्नुपर्ने खासै केही छैन अहिलेलाई, अल अफ the above भयो। सो 43 को अप्सन डी भयो र 44 को पनि अप्सन डी नै भयो। इन्फिल्ट्रेसन ग्यालरीको मिनिमम डेप्थ इम्पोर्टेन्ट छ, कति रहेछ त? 2 मिटर। जब तपाईँको सोर्स रिभर हुन्छ त्यतिखेर के गर्नुहुन्छ भन्ने टाइपको क्वेसन छ, के होला? यसो पढ्यो भने थाहा हुन्छ, यो क्वेसनमा समस्या छैन। डीले झुक्क्याउन सक्छ, डी नहुन सक्छ है, ध्यान दिने। कुन होला त? Option B. Be थिएन भने डी जस्तो भन्न सक्नुहुन्छ, तर डी ठिक छैन। हेर्नुहोस्, उसले जहाँबाट पनि पानी लिन पाइन्छ भने त्यस्तो हुन्छ त? सबभन्दा पहिला क्वान्टिटी हेर्न पर्यो, क्वालिटी हेर्न पर्यो है। जहाँबाट पनि भन्यो भने माथि ढल हालिरहेछ, तलबाट पानी लिन पाइन्छ त? पाइँदैन नि। त्यही भएर के भन्नु पर्यो हेर्नुहोस् त, सियोर डिस्पोजल गरेको भन्दा माथितिरबाट लिनु पर्यो अथवा रेजिडेन्सियल एरिया भन्दा माथितिरबाट चाहिँ लिनुपर्छ, किनकि तिनीहरू दुइटै चिजले रेजिडेन्सियल एरियाले पनि र यसले पनि त्यसमा फोहोर गर्न सक्छ, त्यही भएर अपस्ट्रिममा राख्नु। 46 राम्रो क्वेसन छ, तर थाहा छ तपाईँहरूलाई।
Filtration.
Granular material भनेको स्यान्डहरू, ग्राभेलहरू ग्रेन साइज भएको हुन्छ नि यिनीहरू है। सो स्यान्डको ग्राभेलको बेडबाट पास गर्नु भने यसलाई के भन्छ त? फिल्ट्रेसन भनेर भन्छ है। सब्जेक्टिभमा थ्योरी अफ फिल्ट्रेसन भन्ने कुरा इम्पोर्टेन्ट छ, हामीले पढेका छौँ, क्लासमा नहुनेहरूले पढ्नु होला। यसको कहाँको क्वेसन हो यो? फायर अलार्म्स, ए बिल्डिङतिरको क्वेसन हुनुपर्ने, ठिकै छ, यता राखिएछ। के होला यसको? सेफ, सेफ भन्ने केही छ? छ, सेफ प्लेस है। यो ग्राउन्ड फ्लोरमा पुगेर मात्रै के गर्ने, घरबाट भयो भने त सकेन, अनि टेरेसमा पुगेर त झन् कामै छैन, कहाँ जाने अब आगो लाग्यो है। अनि इन्क्लोज स्पेसमा त जाने नै होइन, झन् क्लोज स्पेसमा जाने हो त फ्री स्पेसमा जाने हो है। त्यो फ्री स्पेस भनेको सेफ प्लेस भन्ने। अन्डर ड्रेनेज सिस्टम, यो एकदमै राम्रो क्वेसन छ है, एकदमै झुक्क्याउन पनि सक्छ, थाहा छ भने कुनै समस्या छैन। के होला यसको राइट एन्सर? पहिला त यो बुझ्नु पर्यो अन्डर ड्रेनेज के हो। हेर्नुहोस् है, फिल्टरमा सबैभन्दा माथि के हुन्छ? स्यान्ड, स्यान्डभन्दा तल के हुन्छ? ग्राभेल, ग्राभेलभन्दा तल अन्डर ड्रेनेज सिस्टम। यो भने केही पनि होइन, यस्तो एउटा ट्याङ्की भयो, माथिबाट तपाईँले कस्तो पानी पठाउनुहुन्छ? र वाटर अथवा अनफिल्टर्ड वाटर पठाउनुहुन्छ। पहिला स्यान्ड बेडमा जान्छ, फिल्टर हुन्छ, ग्राभेलमा जान्छ, फिल्टर हुन्छ। फिल्टर भएर आएको पानीलाई केही होल्ड गर्ने पाइप चाहिएन त? चाहियो नि। हो, त्यो पाइपको सिस्टम भनेको के हो त? अन्डर ड्रेनेज। त्यसले कुनै ट्याङ्कीमा लगेर अथवा अन्त लगेर चाहिँ त्यो फिल्टर्ड वाटरलाई राख्ने काम गर्छ। अब मलाई भन्नुहोस् त, स्लो स्यान्ड फिल्टरमा अन्डर ड्रेनेजले के गर्छ? कि सी हो?
सी हुन्छ बोथ।
भन्नुहोस् त।
ए हुन्छ।
यसको राइट एन्सर ए हो, सी होइन है। झुक्किया छ एकदमै, त्यही भएर मैले इम्पोर्टेन्ट लेखेको। यो ठिक छ, यो पनि हुन सक्थ्यो, तर यो ब्याक वासिङबाट सफा गर्ने होइन नि स्लो स्यान्डलाई। हेर्नुहोस् है, यो ऱ्यापिड स्यान्डको कुरा हो, त्यही भएर झुक्किया छ यसले। यो पनि ठिकको कुरो त, क्लिनिङ गर्नको लागि पनि त पानी चाहिने हो, त्यही पानी पठाउने हो पछि, ओके, तर ब्याक वासिङबाट गर्ने हो त होइन, त्यही भएर यो अप्सन गलत छ, राइट एन्सर यो हो है। यसमा बुझिदिनु के पर्यो भने स्लो स्यान्ड फिल्टरलाई र ऱ्यापिड स्यान्ड फिल्टरलाई सफा गर्नको लागि ऱ्यापिड स्यान्ड फिल्टरमा ब्याक वासिङ गरिन्छ। त्यो भने हेर्नुहोस् त, माथिबाट आएको पानीलाई तलबाट फेरि माथि पठाइदिन्छ एकदम प्रेसरमा, ब्याकवास भन्छ। सो ऱ्यापिड स्यान्ड फिल्टरलाई कुन मेथडबाट क्लिनिङ गरिन्छ भनेर सोध्यो भने ब्याकवासिङ। तर स्लो स्यान्डलाई कसरी गरिन्छ थाहा छ? स्क्रेपिङ अफ टप 1.5 देखि 3 सेन्टिमिटर लेयर। बुझ्नुहुन्छ मैले लेखेको कुरा? माथिबाट स्यान्डको यो यति जाली यति लेयर त फोहोर भएको हुने हो टपतिरको। सो लगभग 1.5 देखि 3 सेन्टिमिटर डेप्थ भएको स्यान्डलाई काटेर फालिदिनुहोस्। अब नयाँ स्यान्ड ल्याउनुहोस्, भयो कि भएन? फोहोर चिजलाई फालिदियो भने त सफा भइसक्यो नि त। सो स्लो स्यान्ड फिल्टरलाई ब्याक वासिङबाट क्लिन गर्ने होइन रहेछ। कसरी रहेछ त? टपको 1.5 देखि 3 सेन्टिमिटर लेयरलाई काटेर। अनि स्लो स्यान्ड फिल्टरलाई कति कति समयमा क्लिन गरिन्छ भन्नुहोस् त? क्लिनिङ पिरियड कति हो? क्लिनिङ पिरियड यसको कति हुन्छ त? 1 देखि 3 महिना। ऱ्यापिड स्यान्डमा भ्याल्यु सेम हो, 1 देखि 3 नै हो, तर युनिट के हो त? डे। हेर्नुहोस् है, बुझ्नु होला है, मैले यत्तिकै लेखेँ 1 देखि 3 दिन। अनि फेरि भने स्लो स्यान्ड फिल्टरलाई सफा गर्ने पिरियड भनेको आज गर्नुभयो भने अबको 1 देखि 3 महिनापछि गरे हुन्छ, तर ऱ्यापिड स्यान्डलाई चाहिँ तपाईँले 1 देखि 3 दिन, प्रत्येक 1 देखि 3 दिनमा चाहिँ सफा गर्नु पर्यो। जस्तै एक एक दिनमा गरेर आयो भने आज गऱ्यो भने भोलि गर्ने, 3 3 दिनमा गरे भने आज गरेपछि 3 दिनपछि गर्ने, फेरि 3 दिनपछि, फेरि 3 दिनपछि, यसरी चाहिँ तपाईँले सफा गर्न सक्नु। ठिक छ ल। अनि ऱ्यापिड स्यान्ड फिल्टरलाई सफा गर्दा धेरै पानी चाहिएला कि स्लो स्यान्डलाई धेरै पानी चाहिएला? ऱ्यापिड स्यान्डलाई धेरै चाहियो, तलबाट माथि पठाउनु छ, क्वान्टिटी धेरै चाहिन्छ। कति चाहिन्छ भन्यो भने जति माथिबाट आएको फिल्टर्ड वाटर छ त्यो मध्ये 2 देखि 5% अफ फिल्टर्ड वाटर, यसलाई लेख्नु होला है, मैले रफली लेखिरहेको छु। 2 देखि 5% पानी चाहिन्छ, तर माथि कति चाहिन्छ थाहा छ स्लो स्यान्डमा? 0.2 देखि 0.6%। कसैलाई दुईटा चिज घोक्न गाह्रो भयो भने 2 देखि 5 पढिदिने, यसलाई के गरिदिने थाहा छ? यो 2को अगाडि पनि 0 पोइन्ट थप्ने, पछाडि पनि 0 पोइन्ट थप्ने, 0.2 देखि 0.5 भने पनि कुनै समस्या हुँदैन, त्यहाँ अप्सनमा एउटा हुन्छ, छुट्याउन गाह्रो हुँदैन। 8:27 ल मैले मेटेँ है त। Which is the factor affecting selection of water source भन्नुहोस् त। यसमा कुनै समस्या छैन। कहिले काहीँ अल अफ the above आएन भने कुन टिक लाउनुहुन्थ्यो अहिले? क्वालिटी, सबभन्दा क्वालिटी होइन क्वान्टिटी, सबभन्दा पहिला क्वान्टिटी हेर्नु परेन। एउटा रिभरलाई सोर्सको रूपमा लिने हो भने के को क्वालिटी हेर्ने? पानीको क्वालिटी हेर्ने, पानी त हुनु पऱ्यो नि त्यहाँ क्वालिटी हेर्नलाई, ठिक छ। सो प्राइम फ्याक्टर भनेको क्वान्टिटी हो क्या। क्वान्टिटी छ भने बल्ल त्यसको क्वालिटी हेर्ने होला, बल्ल त्यसको डिस्टेन्स होला। खोलामा पानी नै छैन भने के को क्वालिटी के को डिस्टेन्स हेर्ने, खाली खोलाको डिस्टेन्स हेर्नु त काम छैन है। त्यही भएर कहिलेकाहीँ अल अफ the above आएन भने क्वान्टिटीमा ठिक लाउनु होला है। तलको झुक्क्याउन खोजेको छ सिटी भन्नुहोस् जे भन्नुहोस् हामीलाई मतलब छैन, सबै कुरा हो है। क्वान्टिटी क्वालिटी हेर्नै पर्यो, इलिभेसन हेर्नै पर्यो, त्यहाँको वरिपरिको चाहिँ टोपोग्राफी पनि हेर्नै पर्यो। सो यसको पनि अल अफ the above नै, दुइटै क्वेसन उस्तै उस्तै छ। यो the vertical wells provided along the banks of river भन्ने बित्तिकै कि इन्फिल्ट्रेसन वेल होला कि ग्यालरी होला, ब्याङ्क्स अफ रिभर भन्ने बित्तिकै है के होला यसमा है। मैले फेरि भने ब्याङ्क भन्ने बित्तिकै दुईटा हो क्या, कि वेल हो कि ग्यालरी हो। Leachate is the colour liquid that comes out of, बुकहरूमा लिटेज लेखेको छ, एलइएटिए त्यो होइन, एलइएसिएचएटी लिचेट हो। के हो यो, कहाँबाट आउँछ?
ल्यान्डफिल साइटहरूबाट, सेप्टिक ट्याङ्क होइन, ल्यान्डफिल साइटबाट आउने हो। ल्यान्डफिल साइटहरूमा कस्तो हुन्छ भने अथवा सिम्पली तपाईँले फोहोरहरू च्यापेको च्यापै गर्नु भने त्यहाँबाट कालो लेदो निस्किन्छ क्या। ल्यान्डफिलमा डिकम्पोज भइसकेको हुन्छ, त्यहाँबाट कन्टिन्युसली हाम्रो बन्चरे डाँडामा साइट छ, त्यहाँ तपाईँ जानुभयो भने 2 मिनट पनि बस्न सकिँदैन यो लिचेटले गर्दाखेरि अथवा यसको गन्धले गर्दाखेरि। त्यहाँ कन्टिन्युसली एउटा सानो पानी बगे जस्तो मजाले कुलो भन्छ नि, कुलो बगे जस्तो त्यहाँ बगिरहेको हुन्छ कि है। सो लिचेट भनेको ल्यान्डफिलबाट आउने कालो कलरको लिक्विड हो, ठिक छ। ब्राउन अथवा डार्क ब्राउन अथवा ब्ल्याक कलरको लिक्विड हो। 53 को भन्नुहोस् त, यसमा त कुनै समस्या छैन। जुनसुकै होस्, सुरुमा के हुने हो? सोर्स हुने हो। सोर्स पछि के हुने हो? इन्टेक। सोर्स त यहाँ छैन, त्यही भएर के हो त? इन्टेक। यो फसेट भने के पनि होइन, फसेट भने धारालाई भन्छ, ट्यापलाई फसेट भन्छ, खोल्ने टुटी भन्छ नि, टुटीलाई फसेट भन्छ है। Structure constructed at last of water supply, अघि फर्स्ट सोध्यो अब लास्ट सोध्यो, के हो? पब्लिक स्ट्यान्ड पोस्ट भन्नुहुन्छ नि, पिएसपी है। यसको बारेमा पछि अझै डिटेल पनि पढाउँला, अहिले यति जानिराख्नुहोस्। स्ट्यान्ड पोस्ट भन्ने हुन्छ, यो अन्तिम पोइन्ट हो। अर्बानमा हुन्छ यो? हुँदैन, रुरल वाटर सप्लाई सिस्टममा मात्रै हो, अर्बानमा त प्राइभेट कनेक्सन हुन्छ। अर्को राम्रो अलिकति झुक्क्याउने क्वेसन छ, भन्नुहोस् त पहिला तपाईँहरूको आन्सर सुनौँ।
Increasing the surface area.
थाहा रहेछ त तपाईँलाई, ठिक छ ल।
Increasing area.
जस्तै यो कोठा सेडिमेन्टेसन ट्याङ्क हो भने बाहिरबाट पानी पठाउँदा बस्ने कहाँ हो? बट्टममा हो कि होइन? बट्टम भनेको एल इन्टु बी हो कि होइन? कसैलाई डाउट छ? छैन। एल इन्टु बी भनेको सर्फेस एरिया हो कि होइन? प्लान एरिया भने पनि एल इन्टु बी हो, सर्फेस एरिया भने पनि त्यही हो। त्यो चिज जति बढी भयो त्यति बढी पानी बस्ने ठाउँ पायो कि पाएन? यहाँ जति ठुलो कोठा भयो त्यति धेरै तपाईँहरू बस्न सक्नुहुन्छ। त्यसै गरी जति ठुलो सेडिमेन्टेसन ट्याङ्कको बटम भयो त्यति धेरै पानी आएर त्यति धेरै इम्प्युरिटी आएर बस्न सक्छ। त्यही भएर एरिया बढाउने, कसैलाई डेप्थ बढाउँदा पनि लाग्न सक्छ। ल हेर्नुहोस् है, म तपाईँलाई दुईवटा सेडिमेन्टेसन ट्याङ्क भन्छु। एउटा सेडिमेन्टेसन ट्याङ्क भनेको मैले प्लान मात्रै बनाएँ, यस्तो किसिमको छ, ल के यस्तो किसिमको होला है। अनि अर्को सेडिमेन्टेसन ट्याङ्क मैले यस्तो बनाएँ। यो दुईवटा मध्ये कुन राम्रो? ए कि बी? ए राम्रो नि। यहाँ हेर्नु त बटममा केही छ, यो टावर बनाउने हो र हामीले टावर बनाउनु त होइन। सो सेडिमेन्टेसन ट्याङ्कमा जति सक्दो बेस ठुलो हुनुपर्छ। मैले भन्नु खोजेँ कसैलाई डेप्थ बढाएर पनि बढी सेटल हुन्छ जस्तो लाग्छ भने त्यो गलत हो भन्न खोजेँ है। अलिकति कन्ट्रिब्युसन होला डेप्थको, तर होइन, मेन भनेको बस्ने ठाउँ ठुलो चाहियो। बस्ने ठाउँ भनेको एरिया हो, सर्फेस एरिया। जति ठुलो सर्फेस एरिया भयो त्यति नै तपाईँको के हुन्छ त यसमा इफिसियन्सी बढ्छ। इफिसियन्सी बढ्नु भनेको के हो? सर्फेस एरिया बढ्ने बित्तिकै बढी पानी आयो, बढी पानी आउनु भनेको बढी बालुवाको पार्टिकल आउनु हो, बढी बालुवाको पार्टिकल बटममा सेटल भयो भने बढी इफिसियन्सी, ठिक छ। त्यही भएर एरिया बढाउनु भयो भने इफिसियन्सी पनि बढ्छ। 56 अघिकै क्वेसन भएछ, कहाँ त्यस्तो भन्न पाइन्छ?
ग्राभिटी।
आर्टिसियन स्प्रिङ कन्फाइन्ड एक्विफरबाट आएको हो, सो रिलायबल पनि हुन्छ र कन्टिन्युसली धेरै मात्रामा पानी आउने भनेको जहिले पनि आर्टिसियन स्प्रिङबाट। यो भनेको कन्फाइन्ड एक्विफरबाट आएको स्प्रिङ है त। आर्टिसियन भन्ने वर्ड देख्ने बित्तिकै कन्फाइन्ड हो। अघि गरेको कुरा भयो है। ग्राभिटी बुझ्नु नै भएको छ, मेकानिकल फोर्स भने पम्पहरू भन्न खोजे हो। ग्राभिटीमा पनि गराउनु भयो, पम्पिङमा पनि गराउनु भयो भने ड्युअल सिस्टम, फेरि अल अफ the above भएन। ल तलको भन्नुहोस् त, यो घरमा वाटर सप्लाईको लागि कुन कुन पाइप युज हुन्छ? खासमा यदि अल अफ the above option आउँथेन भने जिआई ठिक लाउनुहुन्थ्यो है, जिआई पाइप युज गरिन्छ। तर अब पिपिआर पनि यो अहिले त्यो सोलर राखेर तातो पानी हट वाटर सिस्टम हुन्छ नि, त्यसको लागि पिपिआर धेरै राम्रो हुन्छ। हट वाटर कोल्ड वाटरमा सबभन्दा बेस्ट पाइप पिपिआर हो, ठिक छ। त्यही भएर यो तिनटै युज भइरहेको हुन्छ। पिभिसी चाहिँ जेनरली हामीले खानेपानीमा भन्दा पनि यो टोइलेटको उसको लागि चाहिँ युज गरेर हुन्छौँ। जस अहिले अल अफ the above नै ठिक हो है। पिपिआरको फुल फर्म के हो? पोली प्रोपाइलिन ऱ्यान्डम। प्रोपाइलिन भन्ने मोनोमरहरूलाई ऱ्यान्डमली पोलिमराइज गरेको हुन्छ, त्यही भएर यस्तो नाम हो यसको। पिभिसीको के हो? पोलिभिनाइल क्लोराइड। भिनाइल क्लोराइड भन्ने मोनोमरहरूलाई पोलिमराइजेसन गरेर बनाएको हुन्छ, त्यही भएर पिभिसी भन्छ है।
सर त्यो हट वाटरको लागि पिपिआर हो।
हजुर, हट वाटर कोल्ड वाटरमा सबभन्दा बेस्ट। अरू पनि सकिन्छ, किनकि प्लास्टिक पाइपहरू नै तपाईँको टेम्परेचर रेजिस्टेन्स राम्रो गर्छ, तर अलिकति ब्लू कलरको पाइप देख्नुहुन्छ नि घरको छतहरूमा, त्यो चाहिँ हाम्रो पिपिआर हो, सबभन्दा बेस्ट चाहिँ पिपिआर हुन्छ। ल पिपिआर र पिभिसी को फुल फर्म सहित यो क्वेसनलाई हामीले एन्ड गर्यौँ। The valve provided at the summit of pipe is, है के हो यसको? एयर। अनि बटममा प्रोभाइड गर्ने कुन हो भनेर सोधेको भए ड्रेन भल्भ, ठिक छ। बटममा ड्रेन भल्भको अर्को नामहरू भन्दै जानुहोस् त, कति याद छ? स्कौर, SCOUR, scour valve भन्छ एक। अर्को होइन नि, shut off cut off, wash out. अर्को भनेको blow.
Plus.
Shut off cut off भनेको सबै गेटतिरको हो, गेट भल्भ, स्लुइस भल्भहरू। छ। स्लुइस भल्भहरूलाई अथवा गेट भल्भहरूलाई कति कति स्पेसिङमा राखिन्छ भनेर सोध्यो भने एउटा क्वेसन छ त्यो, 150 देखि 300 मिटर, 150 देखि 300 मिटर भनेको एउटा स्लुइस भल्भ यहाँ राख्नुभयो भने अब 150 देखि 300 मिटर उता गएर चाहिँ राख्न सक्नुहुन्छ। एउटा क्वेसन छ, सोध्या छ है, अनि त्यहाँ अप्सन चाहिँ 180 मिटर छ। त्यसो अरू अप्सन यो बिचमा कुनै पनि पर्दैन क्या, रेन्ज जान्नुभयो भने कुनै समस्या हुँदैन। त्यहाँ चाहिँ 180 मिटरमा ठिक लाउँछ उसले।
एयर भल्भको अरू नाम छ कि छैन? त्यो समिट भल्भ बाहेक अरू केही छ कि छैन?
छैन, समिट भल्भ होइन, समिटमा प्रोभाइड गर्ने, समिट भल्भ भन्दैन है, फेरि कहाँ राखिन्छ भनेर सोधे हो, समिटमा राखिन्छ भन्ने हो। यसको अर्को नाम छैन ठ्याक्क। एयर भल्भ अथवा एयर रिलिफ भल्भ भन्छ है, त्यो बुझिहाल्नुहुन्छ।
डिप्रेसन होला नि सर।
हजुर के भन्नुभयो प्रेसरवालाले भन्नु त,
प्रेसर भल्भ पनि अनि एयर भल्भ पनि अनि अझ त्यो चाहिँ के हो भन्नु।
के भयो? अरू नाम भन्नुभयो कि के काम भन्नुभयो मैले सुनिनँ, फेरि भन्नुहोस् त।
एयर भल्भको अर्को नाम प्रेसर भल्भ पनि होइन त सर?
होइन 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 होइन, हुँदै होइन है। एयर भल्भलाई एयर रिलिफ भल्भ भन्न पाउनुहुन्छ। प्रेसर भल्भ भनेको फरक कुरा हो। प्रेसर रिलिफ भल्भले पानीको प्रेसरलाई रिलिफ गर्ने हो, एयर भल्भले एयरको प्रेसरलाई रिलिफ गर्ने हो, फरक हो है। प्रेसर रिलिफ भल्भ भनेको पानीको प्रेसरको कुरा गरे हो, पानीको हेड हुन्छ नि त्यसको कुरा गरे हो। एयरले त त्यहाँ डिपोजिट भएको हावालाई पछि क्याभिटेसनहरू त्यहाँ फर्मेसन नहोस्, पानीलाई डिस्टर्ब नगरोस् भनेर है। एयर भल्भ भनेको एयरलाई हटाउने हो, अथवा कहिलेकाहीँ एयर पठाउनु पनि सकिन्छ भित्रतिर एयरेसन गर्नको लागि पाइपमा। त्यस दुईवटा कुरा फरक हो। एयर भल्भले एयरसँग कुरा गर्छ भने हाम्रो प्रेसर रिलिफ भल्भले एयरको कुरा होइन, यसले वाटरको कुरा गर्ने। In which type of settling sedimentation of discrete particle takes place? यो तपाईँलाई नसोध्ला जस्तो लाग्छ मलाई यो, त्यही पनि मैले राखेको छु यहाँ। के होला यसको? डिस्क्रिट, यत्तिकै पनि थाहा हुन्छ। लाइसेन्सको क्वेसन हो यो है, लाइसेन्सतिर चाहिँ खुब फेमस क्वेसन हो। कस्तो हुन्छ भने तपाईँलाई के लाग्छ, एउटा कुरा मैले भन्छु है त। इनलेटबाट एउटा बालुवाको पार्टिकल आयो, यो बटमसम्म जाँदै गर्दाखेरिसम्म यसको सेप, साइज, डेन्सिटी केही पनि चेन्ज हुँदैन कि जम्मै चेन्ज हुन्छ? चेन्ज हुँदैन कि चेन्ज हुन सक्छ? चेन्ज हुन्छ, हुन्छ नै है। तर यो पार्टिकल सुरुमा आउँदा 2 mm को थियो, अलि तल अर्कोसँग ठोकिएर साइज घट्यो, अब 1 mm भइदियो, अझ तल जाँदा अर्कोसँग जोडियो, फेरि बढेर फ्लक भन्ने भन्छ नि, फ्लक भन्दा 1.5 mm फेरि भइदियो। हेर्नु त एउटै पार्टिकलको कतिवटा साइज भयो। अब यो भयो भने कुनै फर्मुला लाउन सक्नुहुन्छ तपाईँले? अघि जस्तै भिएस इक्वल टु के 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 भन्नुभएको थियो, डीवाला फर्मुला लाउनु भएको थियो, डी स्क्वायर गर्नुभएको थियो, एउटा साइज भयो पो एउटा फर्मुला लाग्यो, यहाँनिर एउटा यहाँनिर एउटा हुन्छ भने फर्मुला लाउन सकियो? सकेन नि। त्यही भएर हामीले के एज्युम गर्छौँ भने कुनै पार्टिकल इनलेटबाट आयो भने बटमसम्म पुग्दासम्म त्यसको केही चेन्ज हुँदैन, जस्ताको त्यस्तै रहन्छ भनेर एज्युम गर्छौँ। तर रियल केसमा त्यस्तो हुन्छ त? हुँदैन। एज्युम किन गरिस् भन्नुभयो भने एज्युम गरेन भने त फर्मुलै लाउन पाइँदैन। सो हिसाब गर्न सजिलो होस्, फर्मुला अप्लाई गर्न पाइयोस् भनेर हामीले एज्युम गर्ने सेटलिङ कस्तो किसिमको हुँदो रहेछ त? तर त्यस्तो त हुँदैन, ठिक छ। सो अर्को भनेको फ्लकुलेन्ट सेटलिङ भन्ने हुन्छ है। फ्लकुलेन्ट सेटलिङ जान्नु पर्दैन जस्तो लाग्छ मलाई, थोरै जानिराखे बेटरै होला है, त सोध्दैन होला। फ्लकुलेन्ट सेटलिङ भनेको रियल केसमा हुने सेटलिङ हो। माथिबाट एउटा पार्टिकल आयो भने अर्को पार्टिकलसँग फ्लक बनाउन सक्छ, साइज बढ्यो, डेन्सिटी बढ्यो, सो यसरी सेटल भयो भने फ्लकुलेन्ट सेटलिङ भन्छ, ठिक छ। सेडिमेन्टेसन ट्याङ्कमा हुने सेटलिङ हो वास्तवमा फ्लकुलेन्ट सेटलिङ। अर्को भनेको हिन्डर्ड सेटलिङ अथवा यसलाई जोन सेटलिङ भनेर भन्छ। यो एक्टिभेटेड स्लज प्रोसेस भन्ने सुन्नु भएको छ, त्यहाँ हुनेवाला सेटलिङ हो यो है, सेकेन्डरी ट्रिटमेन्टहरूमा हुन्छ। कम्प्रेसन सेटलिङ भनेको चाहिँ कस्तो हुन्छ भने स्लज त तपाईँलाई थाहा छ, स्लज भनेको कुनै पनि ट्याङ्कको बटममा बसेको चाहिँ सोलिडको थुप्रो, सोलिड पनि हुन्छ पानी पनि हुन्छ, लेदो भनौँ न है। त्यो लेदोमा कस्तो हुन्छ भने एउटा स्लज माथिबाट आइरहेछ, अर्को सेटल नहुनेवाला हल्का स्लज छ भने पनि माथिको स्लजले कम्प्रेस गरेर त्यसलाई तल लगिदिन्छ। सो स्लजमा हुने सेटलिङ कस्तो रहेछ त? कम्प्रेसन सेटलिङ रहेछ, च्यापेरै सेटल हुन्छ है। सो स्लजमा हुने सेटलिङ Compression settling, activated sludge प्रोसेसमा हुने सेटलिङ हिन्डर्ड अथवा जोन सेटलिङ, सेडिमेन्टेसन ट्याङ्कमा हुने सेटलिङ फ्लकुलेन्ट सेटलिङ, र हामीले नर्मल्ली एज्युम गर्ने सेटलिङ चाहिँ डिस्क्रिट सेटलिङ। धेरै जान्नु परेन, डिस्क्रिटको बारेमा जाने पुग्छ। Which aquifer is also called as water table aquifer? एकदमै राम्रो क्वेसन हो यो, अर्को नाम होला हो यो एक्विफरबाट सोधिरहेको हुन्छ। के हो यसको? ल म भट्टाभट अनकन्फाइन्डको नामहरू लेखिदिन्छु, धेरै छ यसको।
अनकन्फाइन्ड।
अनकन्फाइन्ड एक्विफरको नाम यो बुझ्नु त भएको छ है सबैले। फर इक्जाम्पल माथि स्यान्ड हुनसक्छ, तलपट्टि रक हुनसक्छ, स्यान्डबाट त पानी छिरिहाल्छ यसरी। सो एउटा पार्ट पर्मिएबल छ, बटम पार्ट इम्पर्मिएबल छ भने अनकन्फाइन्ड भन्यो। यसको अर्को नाम त एउटा थाहा पाइहाल्नुभयो, वाटर टेबल एक्विफर। यसमा प्रेसर धेरै हुन्छ त? हुँदैन नि, कन्फाइन्डमा पो च्यापेर बसेको हुन्छ, त्यही भएर धेरै प्रेसर हुन्थ्यो। सो प्रेसर कम हुने भएर नन प्रेसर एक्विफर भन्छ। र यसलाई नन प्रेसरलाई अर्को भाषामा हामीले आर्टिसन पनि भन्न सक्छौँ, किनकि कन्फाइन्डबाट आएको हुन्छ त्यो है। तर यो कन्फाइन्डबाट आएको हो त होइन नि, यो त आर्टिसन होइन, सो नन आर्टिसन भनिन्छ। अर्को के भनिन्छ थाहा छ यसलाई? फ्रिएटिक एक्विफर। अर्को भनेको फ्री एक्विफर। माथिको सर्फेस पानीको सर्फेस हो, फ्री हो, त्यही भएर यसलाई फ्री एक्विफर भन्छ। फ्रिएटिक भने सुन्नु भएको छ कहीँ? फ्रिएटिक लाइन पढ्नु भएको छ? हाइड्रो पावर छ कि छैन सिलेबसमा? छैन? छ भने हाइड्रो पावरमा यस्तो पढ्नु भएन त। यो ड्याम छ, माथिपट्टि अपस्ट्रिममा पानी छ भने यहाँबाट सिपेज हुँदाखेरि टप वाटर लाइन यसरी जान्छ कि जाँदैन? यही लाइन त हो फ्रिएटिक लाइन। अब अनकन्फाइन्ड एक्विफरमा पनि यो टप लाइन छ कि छैन वाटरको? त्यही भएर यसलाई फ्रिएटिक लाइनबाट फ्रिएटिक एक्विफर पनि भने, ठिक छ। यो अनकन्फाइन्डको नाम हो। अब कन्फाइन्ड चाहिँ कमै नाम भएको चिज छ। कन्फाइन्डको अरू नामहरू के के हो थाहा छ? दुईटा, एउटा त भन्नै परेन आर्टिसियन एक्विफर, अर्को भनेको चाहिँ प्रेसर एक्विफर हो। अब दुईटा कुरा बुझ्ने, आर्टिसियन भन्ने बित्तिकै कन्फाइन्डबाट आएको त बुझ्नु नै भएको थियो। यो आर्टिसियनको मिनिङ चाहिँ के हो त? प्रेसर भन्ने हो क्या। आर्टिसियन भन्नुभएको छ भने त्यहाँ धेरै प्रेसर छ, कन्फाइन्डबाट आएको, च्यापेर बसेको छ त्यो पानी है, त्यही भएर रिलिज हुन खोजिरहेको हुन्छ, कोही पनि प्रेसरमा बस्न सक्दैन। त्यसै गरी अनकन्फाइन्डमा कम प्रेसर। अब यसलाई आर्टिसियन भने अब उसलाई के भने हो? नन आर्टिसियन। यसलाई प्रेसर भने अरूलाई के भने हो? नन प्रेसर। सजिलै छ, धेरै नाम भए पनि कुनै पनि गाह्रो छ छैन है। स्ट्रेनर टाइपको ट्युबवेल कस्तो सोइलको लागि अनसुइटेबल हुन्छ? सिभिल सुनिन, त्यस्तो ठ्याक्कै भन्नु मिल्दैन, मिनिङ चाहिँ त्यो हो, तर त्यस्तो अर्को नामै के भन्ने चाहिँ हुँदैन क्या। कन्फाइन्ड होइन भने चाहिँ त्यसरी नै हो, माथि पनि च्याप दिएको छ रकले, रोकिदिएको छ नि त, सीमित स्पेसमा बसेको छ नि त, माथि पनि रक तल पनि रक, निस्किने ठाउँ नै छैन। हजुर कन्टिन्युस आउँछ, फेरि तल पनि रक छ माथि पनि रक छ, कहाँबाट पानी जान्छ सर त्यहाँ भन्नु होला, कहाँबाट जान्छ? त्यो त रिचार्ज हुन्छ नि। भनेको तल पनि रक माथि पनि रक त भन्यो ओके, तर सबै ठाउँमा यस्तो होरिजेन्टल हुन्छ हामीले देखाए जस्तो हुँदैन नि, कतै न कतै यो रकको त ओपनिङ हुन्छ नि, यस्तो हुन्छ कि यसरी पानी बसिया हुन्छ। अब यो बटमको पोइन्टमा हेर्नुभयो भने हेड कति छ हेर्नुहोस् त, यत्रो धेरै प्रेसर, त्यही भएर बढी प्रेसर हुने हो क्या, काहीँ न काहीँबाट त यहाँ माथि रिचार्ज भइहाल्छ नि है। 62 मा के भयो?
फाइन।
स्ट्रेनर टाइपको ट्युबवेलमा स्ट्रेनरको मिनिङ के हो थाहा छ? पाइप हो, तर कस्तो पाइप? होल भएको पाइप। होल भएको पाइप छ, वरिपरिबाट स्यान्डहरू अथवा तपाईँको सोइलहरू छ भने अब यो होलको साइजमा डिपेन्ड गर्यो कि गरेन? होल ठुलो छ भने जम्मै स्यान्ड यिनीहरूभित्र गयो, त्यस्तो गराउने हो त होइन नि। त्यही भएर फाइन सोइल छ भने त यो होलबाट छिर्न सक्छ। सो जहाँ फाइन सोइल छ नि त्यहाँ यो युज गर्नु बेटर हुँदैन। कुन हो आन्सर? फाइन स्यान्ड स्ट्राटा है। सो यसको राइट आन्सर यो। अर्को एउटा क्वेसन छ मलाई याद आयो, पर्च्ड एक्विफर भन्ने, PERCHED सोध्या छ यो धेरैचोटि। पर्च्ड एक्विफर अनकन्फाइन्ड हो कि कन्फाइन्ड हो भन्नुहोस् त? यो के हो? अनकन्फाइन्ड। अनि ग्राउन्ड वाटर टेबल भन्दा माथि भेटिन्छ कि तल भेटिन्छ?
माथि।
हो, ग्राउन्ड वाटर टेबल भन्दा माथि भेटिन्छ।
माथि।
यो दुईटा क्वेसन एकदमै एकदमै इम्पोर्टेन्ट छ है। यो के हो एकछिनमा म देखाउँछु तपाईँहरूलाई। पर्च्ड एक्विफरको बारेमा दुईटा कुरा भन्यौँ, एउटा यो अनकन्फाइन्ड एक्विफर हो, अर्को भनेको ग्राउन्ड वाटर टेबल भन्दा माथि भेटिन्छ। कस्तो हो त्यो थाहा छ? ल हेर्नुहोस्, तपाईँको ग्राउन्ड वाटर टेबल यो लेभलमा छ, पानी भेट्ने त जहिले पनि योभन्दा तल हो, र कहिलेकाहीँ के भइदिन्छ भने यस्तो किसिमको ग्राउन्ड छ भने आकाशबाट पानी पर्यो, पानी पर्ने बित्तिकै ग्राउन्डमा पानी छिर्छ, यो प्रोसेसलाई के भन्छ?
ग्राउन्डमा पानी छिर्ने प्रोसेसलाई के भन्छ? इन्फिल्ट्रेसन भन्छ। इन्फिल्ट्रेसन भइसकेपछि मानौ यहाँ एउटा सानो खाल्डो भेटियो, यो खाल्डोको बटममा क्ले देख्नुभयो, माटो। अब माथिबाट आएको पानीलाई क्लेले तल जान दिन्छ कि रोकिदिन्छ? माटोको प्रोपर्टी त थाहा छ होला। यहाँ एउटा ठुलो क्लेको थुप्रो राख्नुहोस्, माथिबाट पानी हाल्नुहोस्, बालुवा हाले भए त जम्मै पास भएर जान्थ्यो, तर क्लेमा भोइड धेरै हुन्छ, त्यो जम्मै सोसेर राखिदिन्छ क्या, आफूले एब्जर्ब गरेर राखिदिन्छ, तर आफूबाट पास हुन दिन्छ त? दिँदैन, दिए पनि एकदमै कम दिन्छ। भन्नुको मिनिङ तलपट्टि इम्पर्मेबल लेयर आइदियो भने त माथिबाट आएको पानी जम्मै यही खाल्डोमा डिपोजिट भयो कि भएन? अब है वास्तवमा एक्विफरहरू हुने त कहाँ हो? ग्राउन्ड वाटर टेबलभन्दा तल कि माथि? तल हो है। सो कहिलेकाहीँ के कन्डिसन आउँदो रहेछ त भन्दा ग्राउन्ड वाटर टेबलभन्दा माथि पनि पानी भेटिँदो रहेछ है। यो टेम्पोररी हो, यो यति पानी झिकिदिनु भयो भने सकिन्छ, त्यो कहीँबाट पानी आउने होइन त्यहाँ है। कहिलेकाहीँ इनार खन्दाखेरि फर्स्ट एक्विफरमा पऱ्यो भने सक्यो, उतिखेर खुसी हुन्छ पानी आयो भनेर, पछि ड्राई सिजन आउने बित्तिकै सकिहाल्छ, ठिक छ। त्यही भएर कहिलेकाहीँ यस्तो कन्डिसन पनि आउन सक्छ जहाँ ग्राउन्ड वाटर टेबलभन्दा माथि नै पानी स्टोर भएर बस्दिन सक्छ। यही एक्विफरलाई हामीले के भन्छौँ? पज्ड एक्विफर है। ग्राउन्ड वाटर टेबलभन्दा माथि भेटियो भन्ने कुरा त क्लियर भयो, किन अनकन्फाइन्ड भनियो त्यो हेरौँ। बटम यसको इम्पर्मेबल जस्तो भयो कि भएन? टपबाट त पानी छिर्या हो नि, सो माथिको लेयर पर्मेबल भयो, तलको इम्पर्मेबल लेयर भयो, त्यही भएर कस्तो एक्विफर हो त? अनकन्फाइन्ड है। बुझ्नुभयो होला। 63 मा के छ हेर्नुहोस् त। To make the water free from organic contamination, pathogens. Pathogen भन्ने बित्तिकै एक मात्रै आन्सर हुन्छ जहिले पनि है। प्याथोजेन भनेको इन्फेक्सन कज गर्न सक्ने चिज हो कि होइन, रोग लाउने ब्याक्टेरियाहरू हो कि होइन। सो इन्फेक्सन कज गर्ने चिजलाई तपाईँले डिस हानिदिने हो, त्यसलाई हामी के भन्छौँ? डिसइन्फेक्सन भन्छौँ। नाम त्यसरी नै आएको हो, इन्फेक्सन कज गर्ने चिजलाई रिमुभ गरे हो, डिस गरे हो, ठिक छ। यो डिसइन्फेक्सनको एउटा मेथड के हो त अहिले? Chlorine. The best material for pipes to be laid under water is के हो? यसमा सिमेन्ट कङ्क्रिट है, अरूमा कोरोजनको चान्स हुन्छ, सिमेन्ट कङ्क्रिटमा एकदमै कम कोरोजन हुने चान्स हुन्छ। त्यही भएर अन्डर वाटर कामहरू गर्दाखेरि सिमेन्ट कङ्क्रिट पाइपहरू बेटर हुन्छ है त। 65 मा जानुभन्दा पहिला 66 को आन्सर भन्नुहोस् त, त्यो न्युमेरिकल रहेछ, एकछिनमा गर्नु।
5देखि 10।
यो पुरानो गाइडलाइन हो, हाम्रो नयाँ गाइडलाइन आएको छ। नयाँ गाइडलाइन कहिले आएको हो? न्यू NDWQS 2079 Vikram Samvat 2022 एडीमा।
3 2
कहिलेकाहीँ यही क्वेसन बनाइदिएला हेर्नुहोस्। अनि पुरानो चाहिँ 2062 साल होला। यसलाई एडीमा भन्यो भने 57 वर्ष घटाइदिने सजिलै छ, ठिक छ। NDWQS भनेको कसैलाई थाहा छैन भने नेसनल नेपाल होइन है, फेरि कहिलेकाहीँ फुल फर्मै सोधेला, drinking water quality standards. Turbidity कति हुने, कलर कति हुने, पिएच कति हुने भनेर भन्छ नि, यसैले हो भन्ने जम्मै। अघि पिएच 6.5 देखि 8.5 हुनुपर्छ भन्यो, मैले भने होइन, यसले भने हेर्नुहोस् है। सो गाइडलाइनहरू चाहिँ यसले दिन्छ। यसको राइट आन्सर 5 देखि 10 हो। अब खासमा अहिले यो 10 पछाडिको भ्यालु हटाइसक्यो क्या, कलरको पनि म्याक्सिमम भ्यालु 5 हो, यसको पनि 5 हो। कलरको म्याक्सिमम भ्यालु कति रे? 5। युनिट के हो? हो कलरको चाहिँ नेपालमा 5 TCU। T भनेको के हो? ट्रु। CU भनेको के होला? कलर युनिट होला है। सो ट्रु कलर युनिट। यसको अर्को युनिट के हो कलरको? डिग्री हेजेन। सोध्छ डिग्री हेजेन कसको युनिट हो भनेर चाहिँ सोध्यो भने कलरको युनिट। नाप्ने भाँडो कुन हो भन्यो भने कलरिमिटर अथवा टिन्टोमिटर। स्केल कुन हो भन्यो भने प्लाटिनम कोबाल्ट स्केल। यति जान्यो भने कलरको बारेमा पुग्यो। अनि हामीले तीन किसिमको इम्प्युरिटी पढ्यौँ हो, सस्पेन्डेड, कोलोइडल र डिजल्भ। यी तिनवटा मध्ये कलर कज गर्ने इम्प्युरिटी कुन हो वास्तवमा? ट्रु कलर दिने होइन।
suspended.
यसरी बिगाएर त कहाँ भयो? सुन्नुहोस् है, टर्बिडिटी कज गर्ने सस्पेन्डेड इम्प्युरिटी हो, कलर कज गर्ने डिजल्भ इम्प्युरिटी हो। अरूले पनि अलिअलि गर्ला, तर यो ट्रु कलर भन्छ नि, सो ट्रु कलर दिने चाहिँ कसले हो त? डिजल्भ इम्प्युरिटीले मात्रै हो। त्यही भएर ट्रु कलर भने हो। घुलेर बसेको छ भने बल्ल कलर आउने हो नि त त्यहाँ। ल माथिको क्वेसन गर्नुहोस् त, सजिलै छ। डिस्चार्ज दिएको छ, भेलोसिटी दिएको छ, डायमिटर सोधेको छ।
नमस्ते, आज तपाईँ जानुहुन्छ? ए म यता रत्नबागतिर छु, यहाँ ट्रेनिङको गाडी जाने रहेछ, आज म त्यसमै जान्छु, तपाईँहरू जानु। कति भयो आन्सर? निकाल्नु भएन?
चार।
हुन्छ, यति नै गरौँला आज। ल आजको लास्ट क्वेसन रहेछ यो, भन्नुहोस् त यो के समस्या भयो तपाईँलाई? डिस्चार्ज दिएको हो कि होइन? कि होइन? त्यो क्युबिक मिटर पर आवर भन्न खोजिया हो है त्यहाँ।
एरिया कुनै भेलोसिटी हो।